अहिले चाहिँ 190 देशको एउटा अनुसन्धान गरेको छैन, रक्सी नखानु नै भनेको छ कि रक्सी राम्रो होइन भनेको छ कि है। अब त्यही हो, त्यही कुरा हो खास। अब खाद्य उद्योगहरूले चाहिँ किनभने कुनै पनि अनुसन्धान हुँदाखेरि अब उहाँहरूकै लगानी हुन्छ, हो त्यही उहाँहरूकै लगानी हुन्छ होइन।
इन्डस्ट्री पैसा त चाहियो
र लगानीमा चाहिँ अनुसन्धानमा पनि लगानी हुन्छ है। जस्तै म रक्सीको बारेमा अनुसन्धान गर्छु, तिनीहरूकै लगानी हुन्छ कि होइन।
हो, त्यही भएर त त्योबाट म्याक्सिमम् इन्कम जेनेरेटिङ
अब एकचोटि नखाऊ भनेपछि होइन, ल खाऊ भनेर अलिकति हटको लागि राम्रो भनिदिएछ नि त होइन। अनुसन्धानमा पनि लगानी चाहिँ उहाँहरूकै हो।
लगानी चाहिँ हुन्छ।
गाइडलाइन जसले भन्छ यो खानुपर्छ, उहाँहरू पनि रक्सी खानुहुन्छ, त्यति हो।
खासमा यो विश्व समुदायको मार्केट नै
पुँजीवाद है।
पुँजीवादले बनाएको छ।
किनभने अब यो जति पनि गाइडलाइन बनाउँछ सबै 5 स्टार 7 स्टारमा बनाउँछ।
हामी
गाइडलाइन बनिसके पछाडि लास्टमा जुन पार्टी हुन्छ नि त्यसमा चाहिँ अल्कोहल हुन्छ है।
जटिल छ है सर, सत्य बुझ्दै जाने हो भने त हामीले गर्न पनि केही सकिँदैन।
फलफुल नि होइन, प्राकृतिक फलफुल होइन नि त, सबै मान्छेले बनाएको हो नि त।
मान्छेले बनाएको
सबै मान्छे फलफुलको के भयो भनेपछि त्यसको साइज जुन छ नि, आकार चाहिँ बढ्दै गयो है, गुलियोपन बढ्दै गयो र फाइबर कम हुँदै गयो कि है।
बढाउन बढ्दै गयो, हुँदै गयो,
सबै मान्छेले बनाएको फलफुल हो कि अहिले। पहिला हामीलाई पनि याद छ, केरा खाँदाखेरि त्यसमा बिउ हुन्थ्यो कि, अहिले छैन बिउ।
छैन
गुलियोपन कति छ अहिले फलफुल, स्याउनी खाँदाखेरि कति गुलियो हुन्छ कि। नराम्रो हो भनेपछि नराम्रो नै भन्नु पर्यो कि, अगाडि आउनु पर्यो।
पऱ्यो।
हामी चाहिँ जुन मुभीहरूको कुरा गऱ्यौँ नि, खेलाडीहरू भनौँ न होइन, म पनि अब एउटा एज थियो क्रिकेटको फ्यान भनेपछि अब राहुल द्रविड भनेपछि म जे पनि क्लास पनि छोडिदिने, त्यस पछाडि हुन्छ नि अब पैसा अब जहाँबाट कति जानु पऱ्यो भने अब त्यो व्यवस्था गर्ने होइन।
ए ए
उहाँ भनेपछि अब उहाँको गेम हेर्नै पर्ने, त्यस्तो चाहिँ फिलिङ थियो कि होइन। हामी कति माया गर्छौँ भनौँ न, आफ्नो जुन भन्छौँ नि आफ्नो जुन खेलाडीलाई माया गर्छौँ अथवा जुन हिरोलाई माया गर्छौँ होइन, अथवा हिरोइनहरू भयो, जे पनि गर्छौँ नि, आमा बुवासँग झुठो बोलेर, क्लास छोडेर, आफ्नो गुरुसँग झुठो बोलेर होइन, धेरै अन्य अन्य के के गर्छौँ, के के धेरै म्यानेज गर्नुपर्छ नि त होइन। तर उहाँहरूले चाहिँ के भन्छ भनौँ न, कोकोला खाओ भन्छ हो, यो खाओ भन्छ, यो चिसो पेय पदार्थ खाओ भन्छ। हेल्दी हो भनेपछि अनहेल्दी भन्नुपर्छ।
अनि भन्न सक्नु
रोनाल्डो जस्तो चाहिँ हिम्मत नगरे पनि होइन, जस्तै अब धेरै राम्रो गर्नुभयो नि त उहाँले। पहिला चाहिँ म मेसीलाई धेरै मन पराउँथेँ कि होइन, त्यो एक्ट पछि नि होइन, दुईजनै मन पराउँछु म होइन, त्यो एक्ट पछि उहाँप्रति चाहिँ रेस्पेक्ट नै मेरो छुट्टै गयो कि होइन।
एज अ player सोसियल रेस्पोन्सिबिलिटी कसले भयो?
किनभने उहाँप्रति रेस्पेक्ट एउटा आयो कि, म अहिले पनि मेसीलाई मन पराउँछु तर रेस्पेक्ट चाहिँ उहाँप्रति छ। र यो कुरा चाहिँ के बुझिदिनु पऱ्यो हाम्रो सबैजनाले कि जुन मलाई निको भयो मलाई निको भयो जुन देखाएर आउँछ नि एडहरू, उहाँहरूलाई पैसा दिएर बोल्न लगाएको है।
एक्ज्याक्टली
3टा मुखले खाने दबाईसम्म खाइसक्यौँ अनि पनि कन्ट्रोल भइरहेको छैन।
भएन।
HbA1c अब 9 छ हो, 9 छ भनेपछि त्यो चाहिँ सुई लिनै पर्ने हुन्छ होइन। त्यो एउटा बित्तिकै त्यहाँबाट सुरु हुन्छ होइन। र मोटोपन र यो रोग छ नि धेरै राम्रो साथी हुन्छ कि, जहाँ मोटोपन छ त्यहाँ रोग हुन्छ हुन्छ कि है। मोटोपन बिरामीलाई रोग हुन्छ हुन्छ त्यो। जस्तै जति हाइट चाहिँ सेन्टिमिटरमा नाप्ने कि, सिम्पल है। जस्तै मेरो हाइट चाहिँ 170 सेन्टिमिटर छ, त्यसलाई चाहिँ 100ले घटाइदिने भनेपछि 70 भयो।
100ले घटाइदिने 70 केजी हुन्छ
70 केजी मेरो सही गर जाऊ तिमी 1 घन्टा खेलेर आऊ अथवा चाहिँ तिमी चाहिँ आधी घन्टा चाहिँ वाक गरेर आऊ।
दिनभरि पढ्यो।
तिम्रो चाहिँ साथीहरू चाहिँ 2 घन्टादेखि पढिरहेछ भने तिमी त्यही कुरा तिमी चाहिँ आधी घन्टामा पढ्छौ। उसले 2 घन्टामा जुन कुरा पढ्छ तिमी आधी घन्टामा पढ्छौ, किनभने तिम्रो ब्रेनको अक्सिजनेसन राम्रो हुन्छ, तिम्रो त्यो बढी छिटै अलिकति हुन्छ। रोग नलाग्ने दबाई हो। र यसले चाहिँ मानसिक स्वास्थ्य पनि जस्तै छ नि एउटा अनुसन्धान गरेको छ हो, काउन्सिलिङ र दबाई मानसिक स्वास्थ्यको लागि जुन भन्छ नि डिप्रेसन पेसेन्ट, डिप्रेसिभ पेसेन्टहरू हुन्छ नि, त्यसमा चाहिँ काउन्सिलिङ पनि गरेको छ, दबाई पनि दिएको छ। र एउटा ग्रुपलाई चाहिँ हिँडाइ मात्र गरिरहेको छ भनेपछि हिँडेकोलाई चाहिँ बढी चाहिँ फाइदा हुन्छ। त्यो योभन्दा पनि राम्रो चाहिँ हिँडाइ हान्ने छ।
हेडेकलाई राम्रो
10,000 पहिला जुन पिडोमिटर आउँछ मोबाइलमा डाउनलोड गर्दा पनि भयो, 10,000 पहिला भयो भने क्रोनिक डिजिज भन्छ कि, जस्तै प्रेसर सुगर चाहिँ। एकजना हाम्रो सरले चाहिँ अहिलेसम्मको सबभन्दा बुलसिट स्टडी भनेको यो हो भन्नुभयो है, अनुसन्धान भनेको अहिलेसम्म है।
भन्ने हो। यसलाई त धेरै मिडियाहरूले पनि कभरेज पायो, ठुल्ठुलो सेलिब्रिटीहरूले, हाम्रो मेडिकल फ्रेटर्निटीकै सेलिब्रिटीहरूले पनि प्रमोट गर्नुभयो, हेर्नुभयो।
यस्तो छ कि जस्तै त्यो प्रमोट गर्ने भनेको जसले गर्दैन नि, जसले गर्न सक्दैन, एकदमै एउटा हुन्छ नि, एउटा ग्रुप हुन्छ नि खन्चु, त्यो फास्टिङ गर्नै सक्दैन कि हो, जसरी भए पनि होइन गर्ने, उसलाई खानै पर्ने हुन्छ कि।
हो हो
एकदम खुसी हुन्छ कि होइन। मलाई पनि आएर कतिजनाले सुनायो, किनभने म चाहिँ 2 दिन चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छु विकमा, हप्तामा 2 दिन म आफै चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छु। खाना खाँदाखेरि सुरुमा प्रोटिनहरू खायो होइन, गेडागुडीहरू खायो अथवा ड्राई फ्रुट्स पनि आउँछ नि त, सुक्खा फलफुल जुन छ नि, आलमोन्डहरू भयो, ऊहरू भयो होइन, त्यो खाएर त्यसपछि फलफुल खाएको राम्रो। तर खाली पेटमा चाहिँ फलफुल नखाउँ है, नखाउँ।
नखाने
र पहिला पनि त हाम्रो पुस्ताहरूले फास्टिङ गर्थ्यो नि त, त्यही अनुसन्धान जापानमा लगेर गऱ्यो हो, उहाँहरूले नोबेल प्राइज पाउनुभएको हो होइन।
गर्थ्यो।
रोग लागेपछि उपचार गर भनेर छ कि रोग चाहिँ नलाग्न देऊ भनेर त्यो चाहिँ छैन कि समाजमा, त्यो मैले देखिनँ होइन। पऱ्यो भने देखाउला भनेर छ कि चाहिँ गुलियो खाएर दिनको सुरुवात एकदमै नराम्रो। अर्को चाहिँ के छ भनेपछि बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु भनेको दिनको सुरुवात गर्नु एकदमै नराम्रो।
मोबाइल।
पहिला चाहिँ हामी खेल्थ्यौँ भने तानेर ल्याउँथ्यौँ, पढ भनेर ल्याउँथ्यौँ नि त होइन, फोटो देखाउँछ नि, एउटा फोटो आउँछ नि त होइन।
हो सर।
आजकल चाहिँ के गरेछ, एउटा घरबाट धकालेको फोटो देखाउँछ नि त होइन, हो ठ्याक्क उल्टो भएको छ।
खेल्न हो खेल्नको लागि।
5 कुरामा जुन अघि हामी भन्यौँ नि, यो हिँडाइ, हिँडाइ चाहिँ दबाई हो है, त्यो भयो।
हिँडाइ एक हिँडाइ,
अर्को चाहिँ तौल नियन्त्रण, अर्को चाहिँ हामीले प्रशोधित खाना त्यो बन्द गर्ने, र अर्को चाहिँ जुन हामी सुताइ भन्यौँ नि है, सुताइ चाहिँ 6 देखि 8 घन्टा सुत्नै पर्छ।
तौल नियन्त्रण, प्रशोधित खानेकुरा नखानु पऱ्यो, सुताइ 8 घन्टा
र अर्को चाहिँ हाम्रो चाहिँ योगा र व्यायाम, योगा व्यायाम भयो होइन, योगा चाहिँ जुन हामी कुरा गऱ्यौँ नि अघि, र ध्यान भन्यौँ नि, ध्यान जुन मेडिटेसन भन्यौँ नि, त्यो
व्यायामहरू। मृत्युदेखि डर लाग्छ सर, अथवा मेबी त्यो मृत्युले केही मोटिभेसनको काम पनि गर्छ।
वर्षदेखि एउटै चाहिँ त्यो दमको बिरामीले पफ तान्छ नि, लिइरहेको हो, कसले घाँटीमा छरिरहेछ, कसैले चाहिँ बाहिर हावामा छरेर सास लिइरहेछ होइन, र सबैजना हाँसिरहेछ कि त्यो कन्फरेन्समा होइन। त्यही सोचेँ कि मैले होइन, भोजन पनि गरेको थिएँ र त्यहाँ म त्यही सोचेँ कि यो हामी आफैमाथि आफै हाँसेको हो नि त, किनभने हामीले बिरामीलाई एजुकेट गरेको छैनौँ नि त, यो बारेमा हामी चाहिँ शिक्षा नै दिएको छैन। म त 200-300 युजी स्टुडेन्ट, उनीहरूलाई हाम्रो चाहिँ 500-600 युजी स्टुडेन्ट अथवा चाहिँ हाम्रो पिजीको स्टुडेन्ट छैन, त्यसलाई सोचेर गर्छु नि त होइन, कुनै नराम्रो काम गर्दाखेरि, किनभने त्यहाँ इम्प्याक्ट, किनभने पछि चाहिँ हाम्रै विद्यार्थीहरूले हामीले उपचार गर्ने हो कि, र म खुसी पनि हुन्छु कि मेरो विद्यार्थीले मलाई उपचार गर्यो, म खुसी हुन्छु कि हो। 5-6वटा अपरेसन गरिसकेको छ, 2-3वटा होइन, त्यसपछि यत्रो दबाई खाएर बाँचिरहेछ, त्यो मृत्यु लामो भएको नि त। जबकि त्यो आफ्नै हातमा भनौँ न, अब जुन स्वस्थ, मैले मेरो चाहिँ एउटा मात्र ऊ छ के भनेपछि सबैलाई एउटा मेसेज के छ भने स्वस्थ भएर पैसा कमाउने हो है।
जस्तो अहिले चाहिँ के सुनिन्छ भन्दा सिगरेट चाहिँ कति नै नराम्रो हो होइन, राम्रो नै होइन। अनि जस्तो गुट्काहरू सुर्तीहरू खान्छ त्यो त नराम्रो। कता कता अहिले धेरै रिसर्चहरूमा के केहरूमा रक्सी चाहिँ थोरै मात्रामा खानु राम्रो हो भनेर भन्ने गरिन्छ, के हो सर सत्य?
अहिले चाहिँ 190 देशको एउटा अनुसन्धान गरेको छैन, रक्सी नखानु नै भनेको छ कि रक्सी राम्रो होइन भनेको छ कि है। अब त्यही हो, त्यही कुरा हो खास। अब खाद्य उद्योगहरूले चाहिँ किनभने कुनै पनि अनुसन्धान हुँदाखेरि अब उहाँहरूकै लगानी हुन्छ हो, त्यही उहाँहरूकै लगानी हुन्छ होइन, र लगानीमा चाहिँ अनुसन्धानमा पनि लगानी हुन्छ है।
इन्डस्ट्री पैसा त चाहियो
जस्तै म रक्सीको बारेमा अनुसन्धान गर्छु, तिनीहरूकै लगानी हुन्छ कि होइन।
हो, त्यही भएर त त्योबाट धेरै म्याक्सिमम् इन्कम जेनेरेटिङ
अब एकचोटि नखाऊ भनेपछि होइन, ल खाऊ भनेर अलिकति हार्टको लागि राम्रो भनिदिएछ नि त होइन, हार्टको लागि राम्रो हो नि त है, मुटुको लागि राम्रो हो, वाइन राम्रो हो भन्छ, वाइनको पर्सेन्टेज हेरौँ न हो।
हार्टको लागि एचडिएल बनाउँछ भनिदियो।
मैले भने नि अघि पनि, आधी जामुन खाएर एन्टिअक्सिडेन्ट चाहिँ हामी चाहिँ एक चम्चा मह खाएको बराबर हुन्छ कि। अब यसमा पनि त्यही हो कि 2 पिस अङ्गुर खाएर जति मुटुको लागि राम्रो हुन्छ त्यति तपाईँ हामी चाहिँ जुन वाइन भनेको छ नि त, वाइन पनि त अङ्गुरबाटै बन्ने हो नि त, तर त्यो हामी चाहिँ त्यति पर्सेन्ट जुन हुन्छ नि 12% चाहिँ जुन खाइरहेको हो नि त, यसको फाइदा भन्दा पनि त धेरै हानि भयो नि त है।
हो, हानिकारक। तर मार्केटिङ त यसरी गरिरहेको छ नि, यो एकदम रामबाण नै हो,
अनुसन्धानमा पनि लगानी चाहिँ उहाँहरूकै हो, गाइडलाइन जसले भन्छ यो खानुपर्छ उहाँहरू पनि रक्सी खानुहुन्छ, त्यति हो कुरा खास
लगानी चाहिँ हुन्छ। खासमा यो विश्व समुदायको मार्केट नै
बुझी बात है।
पुँजीवादले बनाएको छ।
किनभने अब यो जति पनि गाइडलाइन बनाउँछ सबै 5 स्टार 7 स्टारमा बनाउँछ।
हामी
गाइडलाइन बनिसके पछाडि लास्टमा जुन पार्टी हुन्छ नि त्यसमा चाहिँ अल्कोहल हुन्छ है,
कति जटिल छ है सर, सत्य बुझ्दै जाने हो भने त हामीले गर्न पनि केही सकिँदैन, जटिल छ।
त्यही हो खास होइन। नखाऊ भन्दा राम्रो हो नि त होइन हो।
नखाऊ।
सुर्तीको बट्टामा लेख्नुभन्दा नि होइन, सुर्तीको उत्पादन बन्द गर्नु पऱ्यो नि त होइन, त्यतिकै
ओके, आम मानिसले पनि दुध बेचेर दही बेचेर कोका कोला खानुभन्दा दही दुध नै खानु पऱ्यो नि।
त्यही त। अब पहिलाको कम्पेयर गर्दा हुँदैन नि त। पहिला चाहिँ अब हामी आफै हेरेको होइन, हाम्रै बारीहरूमा चाहिँ सुर्ती उत्पादन गर्दाखेरि नि त्यो उ गर्दा के अरे हुन्छ नि, गाई बस्तुको मल हालेर होइन, अर्ग्यानिक चाहिँ सुर्ती हुन्थ्यो।
मल हालेर अर्ग्यानिक हुन्छ,
अहिले पनि जाँदाखेरि भेटिरहेको हुन्छ, गाउँमा बाजेहरू चाहिँ भेटिरहेको हुन्छ, 100 वर्ष पनि बाँचेको भेटिरहेको हुन्छ र सानै उमेरदेखि सुर्ती खाएको पनि छ होइन, एकजनालाई पनि क्यान्सर छैन कि अर्ग्यानिक होला क्यान्सर चाहिँ छ।
बाँचिरहेछ त्यस्तो मान्छेहरू। त्यो अर्ग्यानिकवाला
मैले खान फेरि भनेको होइन है, नखानु धेरै राम्रो हो, देखेको कुरा भनिरहेको छु होइन है।
खाना भनेको, तर त्यो हामीले देखेकै कुरा पनि हो सर। हाम्रै हजुरआमाहरू हुनुहुन्छ, त्यो हामी जीवन्त उदाहरण नै हुनुहुन्छ नि।
र
उहाँहरूले भन्नु पनि हुन्छ चुरोट नखाएर यो कक्कड नखाएर मान्छेहरू क्यान्सर हुने, मलाई त भएन यत्रो धेरै खाइरहेको छु भन्नुहुन्छ।
अर्ग्यानिक खाएर।
मेबी त्यो अर्ग्यानिक खाएर त्यस्तो भएको।
र अहिले चाहिँ जाँदाखेरि होइन, कतिचोटि म जाँदाखेरि नि अब सुर्तीको सिजनमा हेर्छु कि त्यो पातमा चाहिँ केमिकल छरिरहेको हुन्छ कि किरा लागेको अब पातमा चाहिँ केमिकल छरिरहेको हुन्छ। अनि एकजनासँग मैले सोधेँ, यो छरेन भने हाम्रो उत्पादन नै हुँदैन कि, र हामी चाहिँ 4 चोटि छर्छौँ भनेर भने कि। अब त्यो त डाइरेक्ट त मुखमा गयो नि त। अब चाहिँ अर्को 10 वर्षमा अब क्यान्सर त धेरै माथि जान्छ,
त्यो त हामीले अनेक रूपमा जस्तो ब्रोइलरमा पनि युज गरेर आयो होला केमिकल, जस्तो तरकारीमा हामीले खाने अर्ग्यानिक अहिले के छ र, हामी त अहिले गएर सुपर मार्केट र भाटभटेनीमा गएर किनेर लिएर आउँछौँ, लोकल अर्ग्यानिक त पाइरहेको छ भने कति जटिल छ है सर।
धेरै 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 हो कि खास। र सबभन्दा अहिले चाहिँ के छ भनेपछि जुन हामी फलफुलको कुरा गऱ्यौँ नि अघि, अहिलेको फलफुल नि होइन प्राकृतिक फलफुल होइन नि त, सबै मान्छेले बनाएको हो नि त।
मान्छेले बनाएको
सबै मान्छे फलफुलको के भयो भनेपछि त्यसको साइज जुन छ नि, आकार चाहिँ बढ्दै गयो है, गुलियोपन बढ्दै गयो र फाइबर कम हुँदै गयो कि है।
बढाउनु बढ्दै गयो हुँदै गयो
सबै मान्छेले बनाएको फलफुल हो कि अहिले। पहिला हामीलाई पनि याद छ, केरा खाँदाखेरि त्यसमा बिउ हुन्थ्यो कि, अहिले छैन बिउ।
छैन।
गुलियोपन कति छ अहिले फलफुल, स्याउनी खाँदाखेरि कति गुलियो हुन्छ कि हो। त्यो त अल्टिमेटली शरीरलाई हानि गर्ने हो नि त। सबै यो मान्छेले बनाएको कुराहरू, प्राकृतिक अहिले केही पनि छैन।
र अर्को योसँग जोड्दै गर्दाखेरि सर, जस्तो हाम्रो बजारमा छापछाप्ती चिनीजन्य खाद्य कुराहरू पाइन्छन्, यसलाई रोकथाम चाहिँ पोलिसी लेभलबाट कसरी गर्न सकिन्छ होला सर?
यो जस्तै अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय अगाडि आउनु पर्यो र स्वास्थ्य मन्त्रालय अन्तर्गत नै हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठन छ नि, उहाँहरू पनि त्यसमै एट्याच हुनुहुन्छ होइन। अब एउटा कुरा के देखिरहेको छु, उपचारमा बढी ध्यान देखिरहेको छु कि म हो, रोकथाममा छैन कि, बजेट पनि छैन र ध्यान पनि छैन कि।
रोकथाममा चाहिँ छैन।
उपचारमा ठिक छ, यो जाँच फ्री हुन्छ, दबाई फ्री हुन्छ, सबै थोक फ्री हुन्छ कि, यो रोकथामतिर जानु पऱ्यो नि त। जुन हामीहरूले जुन अघि क्वेसन आएको थियो नि, अब त्यही त होइन,
हाम्रो अध्ययन पनि त्यही भइरहेछ जस्तो लाग्छ सर मलाई। जस्तो जुन हाम्रो चिकित्सा शिक्षाको अध्ययन हुन्छ नि, रोग कसरी रोक्ने भन्दा पनि रोग लागिसक्यो भने चाहिँ कसरी उपचार गर्छस् त,
उपचार गर्ने हो है। त्यही मैले अघि भने नि, हामी चाहिँ रोगलाई मात्र उपचार गरेर बिरामीलाई उपचार गरेको होइन कि।
बिरामीलाई उपचार गरेर।
यो अहिले पनि चाहिँ जुन अघि हामी कुरा गऱ्यौँ नि, रोकथाम उपचारभन्दा धेरै राम्रो हो, अहिले पनि त्यही हो कि खास, त्यो बदलेको छैन। हाम्रो सरकारले चाहिँ जस्तै यो अघि हामी कोकोला कुरा गऱ्यो, सुर्तीको कुरा गऱ्यो, उसको कुरा गरेन, त्यो माथिबाट उ गर्नु पऱ्यो र जनचेतना जगाउनु पऱ्यो नि त। जनचेतना जुन छ नि अब समाजमा होइन, यो राम्रो हो, यो नराम्रो हो, नराम्रो कुरालाई त उहाँहरू पनि माथिदेखि नै उ गर्नु पऱ्यो नि त होइन, माथिदेखि नै रोक्नु पऱ्यो भन्न खोजेको। स्वास्थ्य सङ्गठनहरू छ होइन, उहाँहरू मिलेर अलिकति यो रोकथाममा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ मैले चाहिँ नोटिस गरेको है, किन के भनेपछि नि, नराम्रो हो भनेपछि नराम्रो नै भन्नु पऱ्यो कि, अगाडि आउनु पऱ्यो।
पर्यो।
हामी चाहिँ जुन मुभीहरूको कुरा गऱ्यौँ नि, खेलाडीहरू भनौँ न होइन, म पनि अब एउटा एज थियो क्रिकेटको फ्यान भनेपछि, अब राहुल द्रविड भनेपछि म जे पनि क्लास पनि छोडिदिने, त्यस पछाडि हुन्छ नि अब पैसा अब जहाँबाट कति जानु पऱ्यो भने अब त्यो व्यवस्था गर्ने होइन, उहाँ भनेपछि अब उहाँको गेम हेर्नै पर्ने, त्यस्तो चाहिँ फिलिङ थियो कि होइन।
ए ए
हामी कति माया गर्छौँ भनौँ न, आफ्नो जुन अब भन्छौँ नि आफ्नो जुन खेलाडीलाई माया गर्छौँ अथवा जुन हिरोलाई माया गर्छौँ होइन, अथवा हिरोइनहरू भयो, जे पनि गर्छौँ नि, आमा बुवासँग झुठो बोलेर, क्लास छोडेर, आफ्नो गुरुसँग झुठो बोलेर होइन, धेरै अन्य अनेक के के गर्छौँ, के के धेरै म्यानेज गर्नुपर्छ नि त होइन। तर उहाँहरूले चाहिँ के भन्छ भनौँ न, कोकोला खाओ भन्छ हो, यो खाओ भन्छ, यो चिसो पेय पदार्थ खाओ भन्छ, अनहेल्दी हो भनेपछि अनहेल्दी भन्नुपर्छ
अनि भन्न सक्नु पर्यो। जस्तो एकचोटि भएको थियो नि सर, रोनाल्डोले प्रेस कन्फरेन्समा कोका कोला फालेर पानी राख्दाखेरि ड्रिङ्क वाटर भन्दाखेरि इम्प्याक्ट परेको थियो त्यसको।
कतिको लाइक कति इम्प्याक्ट पऱ्यो नि त। उहाँको फ्यानहरूले अहिलेसम्म कोकोला खाइरहेको छैन कि है, उहाँहरूले चाहिँ धेरै इम्प्याक्ट पार्न सक्छ नि त होइन।
कोका कोला खाइरहेको छैन, हो धेरै इम्प्याक्ट परेको छ। कोका कोलाको मार्केट नै क्र्यास भइदियो।
र उहाँले खाऊ भनेपछि सबैजनाले खान्छ। जस्तै एकताका मैले हामी सानोमा हुँदाखेरि एड हेर्थ्यौँ कि सचिन तेन्दुलकरको कि, उहाँको त्यति बेला यस्तो फ्यान क्रेज थियो कि होइन, लाइक विश्वमा 80% उहाँकै फ्यान थियो कि होइन। अब त्यति बेलाले उहाँले चाहिँ बुस्ट उठाएर boost is the secret of my energy भनेपछि सकेन कुरा, सकेन।
हो।
सोसियल रेस्पोन्सिबिलिटी नउठाइदिएर अजय देवगनले पानको उठाउँदाखेरि गुटकाको।
होइन, त्यही मैले भन्न खोजेको कस्तो छ भनेपछि उहाँहरू पनि अगाडि आउनु पऱ्यो नि त। जुन अहिले एउटा त हाम्रो सरकार भयो, उहाँहरू अगाडि आउनु पऱ्यो। अर्को जुन अब हाम्रो खेलाडीहरू उहाँहरू खानुहुन्न नि त, जस्तै डाइटिसियनहरू भेट्नुहुन्छ कि, जस्तै हाम्रो जुन अब इन्डियामा पनि कन्फरेन्स जाँदाखेरि नि हाम्रो चाहिँ सेलिब्रिटीहरूको जुन डाइटिसियनहरू हुन्छ नि, उहाँहरू टक हुन्छ, उहाँहरू आउँछ, भेट्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि पहिलो चाहिँ जुन हुन्छ नि, पहिलो चाहिँ बन्द गर्ने भनेको चिसो यो चाहिँ छ नि चिसो पेय पदार्थ र गुलियो बन्द गर्छ कि। रिसेन्टली नै एउटा म नेटमा हेरिरहेको थिएँ, जस्तै एउटा एकदमै मिल्ने साथीको बर्थडेमा गएको छ होइन, एउटा ठुलो एकदमै स्टार होइन, उहाँलाई चाहिँ आफ्नै साथीले केक खुवाउँदाखेरि खाएन कि,
ए,
केक पनि खुवाउँदाखेरि अनहेल्दी हो भनेर खाएन कि है।
तर हाम्रो त अहिले केक काट्ने चलन बढिरहेछ जे कुरामा।
तर उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ खाएन, तर एड गर्दाखेरि त्यो खाऊ भन्छ नि त फेरि होइन। तर उहाँहरू चाहिँ अगाडि आउनु पऱ्यो।
ओके,
जस्तै अब ठिक छ अलिकति गाह्रो होला, किनभने खाद्य उद्योगहरू चाहिँ धेरै पावरफुल छ, उहाँहरूले अब मार्केटिङ केही गाह्रो होला होइन, फिल्म चलाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, खेलको प्रायः चाहिँ स्पोन्सर नै हुन्छ होइन, होइन।
इकोनोमी रन गर्नु पऱ्यो एक किसिमको।
तर रोनाल्डो जस्तो चाहिँ हिम्मत नगरे पनि होइन, जस्तै अब धेरै राम्रो गर्नुभयो नि त उहाँले। पहिला चाहिँ म मेसीलाई धेरै मन पराउँथेँ कि होइन, त्यो एक्ट पछि नि होइन, दुईजनै मन पराउँछु म होइन, त्यो act पछि उहाँप्रति चाहिँ रेस्पेक्ट नै मेरो छुट्टै गयो कि होइन, किनभने उहाँप्रति रेस्पेक्ट एउटा आयो कि।
As a player सोसियल रेस्पोन्सिबिलिटी कसले भयो?
म अहिले पनि मेसीलाई मन पराउँछु, तर रेस्पेक्ट चाहिँ उहाँप्रति छ कि होइन।
ओके,
त्यतिसम्म चाहिँ हिम्मत गर्नु पऱ्यो नि त। ठिक छ, अब चाहिँ नखाऊ चाहिँ भन्न सक्दैन भने खाऊ पनि भन्नु परेन है, त्यो चाहिँ मेरो भनाइ छ।
खाऊ पनि भन्नु भएन। ओके सर, र अर्को हामीले डायबिटिक भएका बिरामीहरूले लिने डायबिटिक डाइट भनेको चाहिँ के हो सर?
जस्तै डायबिटिक डायट चाहिँ आफूले बनाउने हो कि खास है, त्यो जुन मार्केटमा पाउँछ नि होइन, त्यो डायबिटिक डायट होइन कि।
आफैले बनाउनु
त्यो जुन भन्छ नि एउटा पौष्टिक आहारको नाममा आफ्नो स्वास्थ्यमाथि चाहिँ अत्याचार नगरौँ है,
भनेपछि डायबिटिक डाइट भनेर जुन प्याकेजिङ भएर आउँछ त्यो चाहिँ होइन, आफैले चाहिँ हजुरले भनेअनुसार त्यसरी मिलाएर
त्यो होइन कि। जस्तै एउटा चाहिँ अनुसन्धान गरेको छ कि, जस्तै अघि मैले छुट्याएँ, अनुसन्धान चाहिँ गरेको छ, पानी हो, सुन्तलाको जुस, नर्मल कोको कोला र डाइट कोको कोला, जुन डाइट कोको कोला भनेर जुन खाइरहेको हुन्छ नि धेरै होइन, सबभन्दा बढी चाहिँ नराम्रो डाइट कोको कोला हो कि है, सबभन्दा नराम्रो।
डाइटको कुरा।
तर अब यहाँ खाँदाखेरि डाइट कोको कोला दुईवटा तिनवटा अझै झन् जुन भन्छ नि अब त्यो एउटा अब डायबिटिक डाइट चाहिँ आफै बनाउने हो जुन छ नि। अब कुनै कुरा खाँदाखेरि धेरै नखाने, खाना कम र हिँडाइ बढी हो कि खास, र अलिकति विचार गर्नु पऱ्यो। जस्तै गुलियो खान्छ नखाऊ भनेको होइन कि, गुलियो खाने मान्छेलाई ल तिमी गुलियो पुरै बन्द गरिदेऊ भनेपछि त्यो म खान पाइनँ भनेर पनि चिन्ताले सुगर बढ्छ कि, स्ट्रेसले बढ्छ नि त सुगर। अब कसैले चाहिँ सधैँ खाइरहेको मान्छेलाई कसरी बन्द गर्ने, त्यो सधैँ भात रोटी खाइरहेको मान्छेले ल यो नखाऊ यो बेटर कसरी भन्दैन, त्यसलाई नै यसले चाहिँ के गर्ने मोडिफाई गरिदिन्छ कि, हो त्यसलाई चाहिँ मोडिफाई गरिदिने हो।
मोडिफाई चाहिँ गर्नु पर्यो
उल्टो जस्तै अब अघि पनि हामी कुरा गऱ्यौँ नि, अब यताबाट खाइरहेको थियो अब त्यो चाहिँ गर्ने।
उताबाट।
र आफूले कसरी हेल्दी बस्ने भनेपछि अब कसैले भनिदिनु भन्दा पनि नि अब ठिक छ अलिकति अब गाइड गरिदिनु पर्ने हुन्छ होइन, तर आफू चाहिँ धेरै विचार गर्नुपर्छ।
ओके।
जस्तै कतै जाँदाखेरि गुलियो सामान अब पार्टीहरूमा जाँदाखेरि अब गुलियो सामान छ भने ठिक छ अलिकति खाने होइन। एउटा आजकल एउटा नयाँ कन्सेप्ट के आइरहेको छ, चिट डे भनेर कन्सेप्ट आउँछ कि हप्तामा एक दिन एलाउ गरिदेऊ भन्छ कि बिरामीलाई।
ए ओके,
बिरामीलाई चाहिँ तिमी पुरै रोक्यो भने लुकेर खान्छ हो, त्यो चाहिँ डेन्जर हो भन्छ कि।
हो, डेन्जर हुन्छ, हो,
बरु चाहिँ के गर्ने भनेपछि हप्तामा एक दिन एलाउ गरिदियो, गुलियो नै खान्छ भनेपछि तर त्यसलाई सिकाइदेऊ हो, खाली पेटमा नखाऊ र खाना खाएर एज अ डिजर्ट जुन हुन्छ नि त्यो मिठाई खानै छ भनेपछि खाना खाएर हो त्यो भयो।
खानु त थोरै। ओके
र त्यसको लागि अलिकति प्रिपरेसन बिहानदेखि चाहिन्छ।
ओके
जस्तै मलाई अब राति खानु छ भनेपछि बिहान अलिकति कम खायो, खानाहरू क्यालोरीहरू कम खायो, त्यो चाहिँ अलिक प्रिपरेसन चाहिँ चाहिन्छ।
ओके। जस्तो सर अब अर्को भनेको चाहिँ बजारमा डायबिटिजलाई पूर्ण रूपमा निको पार्छु भनेर दावा गर्ने आयुर्वेदिक औषधिहरू पनि पाइन्छन्, त्यसको मार्केटिङ पनि भइरहेको छ, यसको पछिको सत्यता के हो सर?
अघि जुन हामी एउटा कुरा गऱ्यौँ नि टाइप 1 डायबिटिज, त्यसमा चाहिँ इन्सुलिन बन्दैन नि त है, र इन्सुलिन बन्दैन र त्यो निको हुँदैन कि त्यो। र जुन अहिले अब हुन्छ कति संस्थाहरू छ होइन, यो बिचमा पनि आएको थियो होइन, हाम्रो रामदेव बाबाकोमा चाहिँ टाइप 1लाई पनि बन्द गरिदिएको थियो होइन, त्यसपछि धेरै केसहरू बिग्रिएको थियो, त्यो होइन कि खास।
ए
टाइप 2 छ भने जुन त्यो मार्केटमा देखाएको ऊ त्यो जुन हुन्छ नि प्रचार प्रसार, त्यसमा जाने होइन कि आफ्नो डक्टरलाई भेटेर सरसल्लाहमा गएको धेरै राम्रो। र आयुर्वेदिक नै खानु छ भने आयुर्वेदिकको डक्टरहरू हुन्छ होइन, उहाँहरूको सरसल्लाहमा गएको राम्रो।
डक्टर भनेपछि जो पाए त्यही भन्दा जसले चाहिँ लाइसेन्स हुन्छ, जसले चाहिँ तपाईँको जिम्मेवार लिन सक्छ, लाइसेन्सवाला हुन्छ, उहाँसँग गएर सही सही।
हजुर हजुर। र यो कुरा चाहिँ के बुझिदिनु पऱ्यो हाम्रो सबैजनाले कि जुन मलाई निको भयो मलाई निको भयो जुन देखाएर आउँछ नि एडहरू, उहाँहरूलाई पैसा दिएर बोल्न लगाएको है खास है, त्यो चाहिँ बुझ्नुपर्छ कि है।
एक्ज्याक्टली, त्यो त सबैले बुझ्नुपर्ने कुराहरू हो। जस्तो अहिलेको समयमा चाहिँ एकपटक सुगरको औषधि खाइसकेपछि जीवनभरि औषधिको प्रयोग गर्नुपर्ने हुन्छ धेरैजसो केसमा चाहिँ। प्राय बिरामीहरूले यसो गर्नु हुँदैन, त्यसपछि जटिलता निम्तिन्छ, कतिपय अवस्थामा भवितव्य आउँछ र ज्यानै जान सक्ने अवस्था पनि हुनसक्छ। हामीले कसरी चाहिँ उहाँहरूलाई सम्झाउने सर, कसरी सम्झाउने हामीले एज अ चिकित्सक चाहिँ उहाँहरूलाई?
म आएर
कतिपय कुराको त फाइनेन्सियल कुराहरू हुन्छ, कम्प्लायन्सको कुराहरू हुन्छ, कामको कुराहरू हुन्छ, तर पनि हामीले सम्झाउँदाखेरि यसरी सम्झाउनु भयो ताकि त उहाँहरूले चाहिँ औषधि छोड्न नसक्नु परोस्।
यस्तो छ कि जस्तै बिरामीहरू जस्तै ओपिडीमा आउँदाखेरि नि सुरुमा चाहिँ अब सुगर भयो, अलिकति चिन्तित देख्छु कि म एकदमै चिन्तित हुन्छ कि मलाई सुगर भयो, तर खुसी के छ भनेपछि समयमै थाहा पायो नि त। सुगर बढेर इमर्जेन्सीमा भर्ना भएर आइसियुमा भएर होइन, त्यो त परेन नि त होइन। समयमै जाँच गर्नुभयो, समयमै खानु आउनुभयो ओपिडीमा, थाहा पाउनुभयो भनौँ, र समयमै दबाई खाएको राम्रो। मैले अघि पनि भनिरहेको थिएँ, सुगर चाहिँ रोग नराम्रो होइन, समस्या नराम्रो हो। सुगरको दबाई महँगो होइन, समस्या महँगो हो। समयमै दबाई खाने, किन खाने भनेर नि अब अहिले भनौँ सुगरले किडनी बिगार्छ, डायलाइसिस गरिरहेको बिरामीको के हालत छ भनौँ न, पुरा घर परिवार नै सधैँ आइराख्नुपर्छ, हप्तामा 2 दिन हो, र अन्तिममा ज्यान जान्छ, ज्यान जान्छ होइन।
के हालत छ? हप्तामा 2 दिन गर्नुपर्छ, जटिलता, ज्यान जान्छ।
पक्षघात भयो भने कस्तो बिजोग छ नि, हो।
हो हो,
पक्षघात छ, पुरै घर परिवार एउटा बच्चा जस्तै स्याहार्नुपर्ने हुन्छ होइन।
बच्चा चाहिँ सानो पर्ने।
खुट्टाको जस्तै समस्या भइरहेछ, नसामा सुगरको दबाई खाएन, नसामा असर गर्छ, पछि औँला काट्नुपर्छ, खुट्टा काट्नुपर्छ होइन। जीवन गयो नि त, खुट्टा नै गए पछाडि त अब त्यो आम्दानी शून्य हुन्छ, खर्च 10 गुणाले बढेर गयो होइन। र पुरै घर परिवार एउटै बिरामीमा लागिरहेछ र बिरामीको चाहिँ फेरि निको हुने पनि होइन कि अन्तिममा ज्यान जाने नै हो।
ज्यान जाने।
त्यसले गर्दा बिरामीहरूलाई के भन्छु, कसैको लागि पनि दबाई नखाऊ भन्छु कि। आफ्नो बच्चा छ भने जसको बच्चा हुन्छ भने बच्चाको लागि दबाई खाऊ भन्छु होइन, किनभने बच्चाको अर्को बुवा आमा हुँदैन होइन, र बच्चाको भविष्य बिग्रिन्छ होइन। कसैको लागि दबाई नखाने, बच्चाको लागि त पछि चाहिँ दबाई नखायो भने 5 महिना 6 महिना दबाई खाएन ठिक छ, त्यसपछि त शारीरिक जटिलता आउँछ, त्यति बेला त 5 देखि 10 वटा दबाई हुन्छ, त्यति दबाई चाहिँ होइन, त्यति दबाई हुन्छ। त्योभन्दा राम्रो त जिन्दगीभरि एउटा दबाई खानु राम्रो हो नि त होइन। अब सुरुमा भन्छ निको हुन्छ, निको भन्यो नि अब मोटोपन छ, अब छ हुने, अब 1000 जनामा 2 जना 3 जनामा चाहिँ त्यस्तो रिभर्स हुन्छ, 10 देखि 15% चाहिँ अब तौलहरू घटायो, खानपिन बाढ्यो भने त्यस्तो हुन्छ। तर जिन्दगीभरि दबाई खानु जस्तो यदि पढिरहेछ भनेपछि जिन्दगीभरि दबाई खानु धेरै राम्रो हो।
ओके सर, भनेपछि जस्तो यस्तो डायबिटिजको बिरामीहरूलाई चाहिँ जटिलताहरू जस्तो हामीले अस्पतालहरूमा डायलाइसिस एउटा वार्ड नै हुन्छ, त्यसरी नदेखेर पनि होला उहाँहरूलाई त्यो यस्तो प्रभाव हुनसक्ला है भन्ने डर नआएको। हजुरले डायबिटिज क्लिनिक चलाउँदै गर्दाखेरि त्यसमा अब बिरामीहरू आउँदै गर्दा ए डायबिटिजको बिरामीहरू यस्तो यस्तो हुँदो रहेछ, कतिपयको जटिलताहरू यस्तो हुँदो रहेछ र कतिपयको स्टोरिजहरू जटिलताको सुन्दाखेरि पनि त्यो कुराले पनि अलिकति मोटिभेट गरेको जस्तो पाउनुहुन्छ सर औषधि खानलाई चाहिँ?
औषधि खाएर म त्यो युज गर्छु। अहिले पनि इमर्जेन्सीमा जानु, 2 जना 3 जना कुरिरहेछ खुट्टा काट्नलाई होइन, आइसियु कुरेर बसिरहेछ, डायलाइसिसको लागि कुरिरहेछ होइन, त्यो अवस्था नआओस् तपाईँलाई होइन, कसैको लागि पनि होइन, बच्चाको लागि खानु भनेर म त्यो यस्तो छ कि बिरामीलाई अब त्यो जुन म देखाउँछु कि डर चाहिँ देखाउँछु कि यस्तो गर्नुभयो भने यस्तो किन, त्यो त हुने हो नि त, हुने नै छ नि त।
हो हो, हुने नै छ नि
त्यसले गर्दा जुन एउटा दबाई खाएर जिन्दगीभरि स्वस्थ हुन्छ भने होइन, त्यो राम्रो हो नि त।
त्यो सर, जस्तो अहिले चाहिँ सुगरका बिमारीहरूमा चाहिँ कति बेला चाहिँ इन्सुलिन लिने र कति बेला इन्सुलिन नलिने भन्ने धेरै क्वेसनहरू पनि आइरहेको हुन्छ होइन। मलाई यदि कतिपय बिरामीहरूले औषधिभन्दा इन्सुलिनले राम्रो गरेको छ भन्दा म इन्सुलिन नै चलाउँछु भन्ने कुराहरू पनि आइरहेको हुन्छ। र कस्तो अवस्थामा चाहिँ इन्सुलिन लिने, इन्सुलिन लगाउँदा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ र अहिले चाहिँ विश्व बजारमा इन्सुलिन पम्प अब सेन्सरवाला जस्तो एकचोटि राखिसक्यो भने उसले प्याङ्क्रियाज जस्तो नै कायममा त्यस्तो पद्धतिहरू पनि आइरहेको छ र नयाँ विकासहरू के कस्तो भइरहेका छन्?
जस्तै यो पहिलो टाइप जुन भने टाइप 1मा त इन्सुलिनले लिनुपर्ने हुन्छ र गर्भावस्थाको बेला चाहिँ इन्सुलिन लिनुपर्ने हुन्छ र गर्भावस्थाको बेला कुनै कुनै बिरामीलाई चाहिँ मुखले खाने दबाई पनि जानुपर्ने हुन्छ। दोस्रो टाइप जस्तै अब कुनै न कुनै बेला गएर पहिलो टाइपमा कन्भर्ट हुन्छ कि कुनै न कुनै बेला बिटा सेलहरू जुन जहाँबाट इन्सुलिन उत्पादन हुन्छ नि त्यो कम हुँदै जान्छ, उत्पादन कम हुँदै जान्छ र कुनै बेला चाहिँ जति इन्सुलिन चाहिने इन्सुलिन चाहिँ बन्दैन कि त्यति बेला पनि इन्सुलिन दबाई सुई मार्फत लिनुपर्छ हो त्यो एउटा।
लिनुपर्छ।
र इन्सुलिन लिन चाहिँ हामी एकदमै डराइरहेको हुन्छौँ कि किनभने सुई भनेपछि एउटा दिमागमा आउँछ कि सुई भनेपछि हामी सोध्छौँ कि होइन रगत झिक्ने जुन जाँचको लागि जुन झिक्छौँ त्यो सुई हो अथवा चाहिँ अब कुनै सुई दिइरहेको हुन्छ नि मासुमा त्यो सुई हो, त्यो होइन कि त्यसको मोटोपन भनेको अब जस्तै 21-22 गजको भन्छ कि र यो त एकदमै पातलो हुन्छ, 32 गजको हुन्छ जुन हामी लिन्छौँ नि, थाहा पनि पाउँदैन, एकदमै हुन्छ कि त्यो जस छालामा भिराउने हुन्छ दुख्दैन कि।
साइकोलोजिकल। सानो प्रायः जसो हामीले पेटमा आउँछ।
एउटा सानैदेखि चाहिँ हाम्रो एउटा दिमागमा हालिदिएको हुन्छ सुई भनेको दुख्छ, किनभने हामी ओपिडीमा हेरिरहेको हुन्छ नि त, बच्चा लिएर आउँछ, बच्चाले बदमासी गर्यो भने बदमासी नगरे डक्टर अङ्कलले सुई लगाइदिनुहुन्छ भन्छ नि होइन।
सुई लगाइदिन्छ।
त्यो त सानोदेखि एउटा दिमागमा फेर एउटा हुन्छ नि इन्सुलिनप्रति सुईप्रति चाहिँ एउटा नकारात्मक चाहिँ राखिदिएको हो नि त होइन, त्यो हो। तर यो अहिलेको जुन छ नि जस्तै बच्चाहरूले लिन्छ नि त, एउटा अब 4 वर्ष 5 वर्षको बच्चा टाइप पहिलो टाइपको बच्चाहरूले दिनको 4 चोटि लिनुपर्छ कि आफै लिएर आउँछ, हाँस्दै हाँस्दै लिएर आउँछ। त्यो बच्चाहरूले लोस भनेर त एकदमै पातलो बनाएको हुन्छ नि त होइन, त्यो एकदमै दुख्यो भने त बच्चाहरूले लिँदैन नि त। त्यसले गर्दा त्यो यदि चाहिँ इन्सुलिन लिनुपर्ने अवस्था छ, जस्तै अब दबाई खाँदा खाँदा पनि सुरुमा यदि चाहिँ HbA1c जुन भन्यो नि 10 छ अथवा त्योभन्दा बढी छ भनेपछि सुरुमा सुई लिएको इन्सुलिन लिएको राम्रो हो, किनभने अब त्यो हाम्रो पेनक्रियाजको बिटा सेल थाकिसकेको हुन्छ, त्यो लियो भने त्यसलाई रेस्ट पाउँछ होइन, त्यसले गर्दा पछि चाहिँ राम्रो काम गर्न थाल्छ होइन।
भन्दा माथि।
केही दिन चाहिँ लियो, त्यसपछि पछि चाहिँ मुखले खाने दबाईमा जान सक्छ हो, दोस्रो टाइपमा। दोस्रो टाइप। अर्को चाहिँ जस्तै अब दबाई हामी खाइरहेछौँ, 3टा मुखले खाने दबाईसम्म खाइसक्यौँ अनि पनि कन्ट्रोल भइरहेको छैन, HbA1c अब 9 छ हो, 9 छ भनेपछि त्यो चाहिँ सुई लिनै पर्ने हुन्छ होइन, त्यो एउटा।
भएन।
अर्को चाहिँ जुन पहिलो टाइपमा जुन अहिले चाहिँ आएको छ नि आर्टिफिसियल पेनक्रियाज भन्छ नि होइन, त्यो अलिक महँगो छ कि इन्सुलिन पम्प चाहिँ महँगो छ कि अलिकति त्यो अब 3 देखि 4 लाख चाहिँ पर्छ होइन इन्डियामा पनि।
त्यस्तो नेपालमा एफोर्ड गर्न सक्दैन सबै जसो मान्छेले एउटा पम्पको। ओके।
र त्यो पम्पको जुन छ नि त्यो अब पाइप पनि बदलिनु पर्ने हुन्छ होइन, त्यो अब हप्ता हप्ता बदलिनु पर्ने हुन्छ, त्यो पनि महँगो छ होइन, त्यो महँगो छ।
ए, त्योभन्दा सजिलो चाहिँ
त्यसले गर्दा त्यो महँगो कारणले गर्दा चाहिँ नेपालमा अहिले धेरै युज भएको छैन होइन, त्यो भयो। अहिले चाहिँ नयाँ भनेको अब एउटा हप्तामा एक दिन लिने इन्सुलिन आइरहेछ है, अरू ठाउँमा आइसकेछ, हप्तामा एक दिन मात्र, जुन हामी बेसल जुन भन्छौँ नि होइन, बेसल इन्सुलिन चाहिँ हप्तामा एक दिन दिने चाहिँ आइरहेछ।
ए ओके, हप्तामा बेसल इन्सुलिन। ओके।
इन्डियामा पनि आउनेवाला छ होइन, बाहिरतिर त आइसकेछ, त्यसपछि हाम्रो देशमा पनि आउँछ।
ओके, यस्तो के के कुरामा ध्यान दिनुपर्दछ? जस्तो यस्तो इन्सुलिन लिँदै गर्दा अथवा औषधि खाँदै गर्दा कतिपय अवस्थामा हामीले सुन्ने पनि गर्छौँ डायबेटिकको बिमारी कि त कम्प्लिकेसनको कारणले मर्छ, सुगर बढी भएर मर्दैन कि सुगर कम भएर मर्न सक्छ भनेर हामी
यस्तो छ कि सुगर कम हुने चाहिँ हामीलाई बिरामीलाई चाहिँ शिक्षित गरिदिनु पर्ने हुन्छ। इन्सुलिन लिनुहुन्छ भने कुनै बेला खानपिन मिलेन भने लक्षण जस्तै अब खलखल पसिना आयो, चक्कर लाग्यो भनेपछि केही गुलियो कुरा होइन, जस्तै अब चिनी नै भयो अथवा चाहिँ चक्लेट भयो होइन, गुलियो अथवा केही जुसहरू भयो, त्यो चाहिँ खानुपर्ने हुन्छ हो।
भने हातमा चाहिँ एउटा चक्लेट जस्तो लिएर।
र हजुर लिएर चाहिँ गएको चाहिँ राम्रो, किनभने अब कुनै बेला खलखल पसिना आयो, चक्कर लाग्यो। र अर्को चाहिँ इन्सुलिन लिइरहेछ भने एउटा चाहिँ 3टा चाहिँ अलिकति जस्तै खाजा भयो, 2टा खाना अलिकति ठिक्क मात्रामा खायो, त्यसपछि बिच बिचमा अलिअलि केही कुरा खानुपर्ने हुन्छ, जस्तै गेडागुडीहरू भयो। र राति सुत्ने बेलामा केही गेडागुडीहरू भटमासहरू भयो अथवा चाहिँ कुनै सानो फलफुलहरू चाहिँ खाएको राम्रो, किनभने त्यो चाहिँ बिहान चाहिँ सुगर कम हुँदैन।
ओके। हो, खासमा इन्सुलिन लगाउने बिरामीहरूले चाहिँ इन्सुलिन हाम्रो जनरली पेटमा लगाउने चलन छ र पेटमा एकै ठाउँमा लगाउनुहुन्न भनेर पनि भन्छौँ र उहाँहरूको क्वेसन पनि हुन्छ त्यो पेनलाई चाहिँ कसरी सफा गर्ने अथवा फ्रिजमा राख्ने कि नराख्ने, कति महिनामा चाहिँ हामीले पेन फेर्नु निडिल चाहिँ फेर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू हुन्छ र यसको प्राइस चाहिँ कति पर्छ भन्ने कुराहरू हुन्छ सर।
हजुर हजुर, जस्तै निडल चाहिँ जुन फेर्ने छ नि त्यो सिलिकन हुन्छ कि त्यो हरेक प्लिकमा फेर्न भने जसले चाहिँ पैसा जसको राम्रो छ उसले हरेक प्लिकमा फेरेको राम्रो भन्छ कि। अब जसले अलिकति इन्सुलिन पनि महँगै छ होइन, त्यसले गर्दा जसले अब पैसा चाहिँ त्यति अब छैन भने 3 दिन 4 दिनमा चाहिँ फेरेको राम्रो, त्यो चाहिँ राम्रो हो, 3 दिन 4 दिनमा फेरेको राम्रो।
फेर्नुपर्छ।
र अर्को चाहिँ जुन पेटमा लिने छ नि, हातमा थाइभन्दा चाहिँ पेटमा लिएको राम्रो हुन्छ कि।
पेटमा लियो भने हामीले चाहिँ बिरामीलाई भनिदिनु पर्ने हुन्छ, यदि चाहिँ 2 टाइम लिनुपर्ने छ भनेपछि 30 दिनमा 60वटा ठाउँ त्यो देखाइदिनु पर्ने हुन्छ। जस्तै लाइन भयो भने याद हुन्छ नि त होइन, त्यो 30 दिनमा 60, त्यो नाइटोको वरिपरि होइन कि पुरै पेटमा लिन मिल्छ हो।
ओके।
र पेटमा लिएको राम्रो, किनभने पेटमा जस्तै अब खुट्टामा लियौँ, हातमा लियौँ, हात चलाउँछौँ नि त हामी धेरै, भनेपछि त्यो छिटै शरीरमा गयो नि त हो।
ओके।
किनभने हामी चाहिँ यो छालामा लिन्छौँ नि त, छालामा लियो भने त बिस्तारै शरीरमा गइरहेको हुन्छ नि त, बिस्तारै छोडिरहेको हुन्छ। अब हात धेरै चलायो भने अथवा खुट्टा चल्यो, हामी चाहिँ अब लियौँ अनि हिँड्न थाल्यो भनेपछि त शरीरमा छिट्टै गयो नि त, त्यसपछि चाहिँ शरीरमा चिनीको मात्रा कम हुने सम्भावना बढी भयो। पेटमा लियो भने त्यसमा चाहिँ धेरै छिट्टै चाहिँ शरीरमा जाँदैन होइन, त्यसले गर्दा त्यहाँनिर शरीरमा एकदमै स्मुथनेस हुन्छ कि एक नास्ता हुन्छ।
हजुर। ओके।
र अर्को चाहिँ जस्तै जुन टेम्परेचरको कुरा गऱ्यौँ नि, यदि एकचोटि चाहिँ हामी पेन युज गर्छौँ नि, इन्सुलिनको पेन युज गर्छौँ, त्यो भाइलहरू लिँदाखेरि चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ होइन, 8 देखि 30 डिग्री चाहिन्छ होइन। पेन यदि युज गरिरहेछौँ भने त्यो पेनको लागि फ्रिज चाहिँदैन कि, एकचोटि युज गरेपछि त्यो 30 दिनमा सघाउनै पर्ने हुन्छ।
चाहिँदैन।
यदि 30 दिनमा सकेन भने त्यो फाल्नुपर्ने हुन्छ कि, 30 दिनसम्म चाहिँ टेम्परेचर भाइलको लागि।
पेनको लागि चाहिँ परेन, त्यो भाइलको लागि चाहिँ पर्छ।
जुन भाइल चाहिँ हामी राख्छौँ फ्रिजमा, यदि चाहिँ जस्तै अब जस्तै ठिक छ पेन, जस्तै अब कसैको घर टाढा छ हो, टाढा छ भनेपछि अब 3-4वटा पेन लिएर जान्छ होइन, अथवा कार्टेज लिएर जान्छ। अब त्यो चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ 8 डिग्रीसम्म राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ राख्नु स्टोर गर्दाखेरि। तर एकचोटि चाहिँ जुन हामी चाहिँ युज गर्न थाल्छौँ नि त्यसको लागि चाहिँ फ्रिज चाहिँदैन कि, अथवा भाइल चाहिँ जुन हामी युज गर्छौँ त्यसको लागि चाहिँ 8 देखि 30 डिग्री चाहिन्छ।
पेन लिन्छ यो।
र अहिले चाहिँ जस्तै हाम्रो सिराहातिरको अब यता जहाँ गर्मी हुने ठाउँ छ नि, जहाँ चाहिँ अब फ्रिजहरू चाहिने हुन्छ। अब कतिजनाले फ्रिज एफोर्ड गर्न सक्दैन। अब किरणहरूले पनि ओपिडीमा हेरिरहेको हुन्छ नि, मसँग फ्रिज हुँदैन, एउटा फ्रिज एउटा इन्सुलिनकै लागि अब त्यति महँगो फ्रिज चाहिँ किन किन्न लाउने भनेर। अब पहिला पनि फ्रिज थिएन नि पहिला हो, अनि तर हाम्रो पुस्ताहरूले चाहिँ चिसो खान्थ्यो नि, चिसो पानी होइन, त्यो मटकामा खान्थ्यो नि त, मटकामा खान्थ्यो नि त होइन, घैला भन्छ नि।
खान्थ्यो मटकामा राखेर। भइरहेको।
साउथ इन्डियामा अहिले पनि हामी पढ्दाखेरि नि त्यहाँ चाहिँ हरेक क्लासको अगाडि चाहिँ त्यो घैलामा मटकामा चाहिँ पानी र एउटा ग्लास हालिदिएको हुन्थ्यो कि, त्यति गर्मी ठाउँमा पनि त्यो पानी खाँदाखेरि चिसै हुन्थ्यो कि।
ओके। चिसो हुन्थ्यो।
र जसले फ्रिज लिन गर्न सक्नुहुन्न भने जहाँनिर माटो छ त्यहाँनिर चाहिँ छारीमा त्यहाँ माटो खनेर साइडमा बालुवा हालेर त्यो मटकाभित्र हालिदियो हो, र त्यस पछाडि त्यो बालुवामा पानी हाल्ने कि, वरिपरिको बालुवामा पानी हाल्यो, त्यसपछि त्यो टेम्परेचर नाप्दाखेरि 14 देखि 16 डिग्री हुन्छ कि।
वरिपरिको बालुवामा चाहिँ। ए ओके, त्यो एउटा राम्रो अप्सन।
यदि फ्रिज चाहिने छ, जसले भाइल लिइरहेछ त्यसमा चाहिँ अब 8 देखि 30 डिग्री चाहियो नि त होइन, त्यो भाइलको लागि। अब यदि चाहिएछ भने त्यसमा राख्ने, त्यति अप्सन दिने हो बिरामी।
त्यति अप्सन छ हामीसँग। हजुरले यत्रो समयसम्म ट्रिटमेन्ट गरेर हेर्दै गर्दाखेरि चाहिँ त्यो पम्पहरूमा चाहिँ राम्रो पम्पहरू, ठिक्कको राम्रो पम्पहरू कतिसम्म पैसा जतिमा मिल्दो रहेछ सर?
त्यो इन्सुलिन पम्प ए पेन यस्तो छ कि जस्तै पेन हामीले चाहिँ कुरा पनि गरेको छौँ, पेन चाहिँ हामी चाहिँ फ्री गरिदिन्छौँ कि पेन जुन, र जसको दबाई हुन्छ नि, दबाई चाहिँ किन्नुपर्ने हुन्छ।
त्यो पेन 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 ए ओके, किन्नुपर्ने।
किन्नु अब त्यो दबाई चाहिँ 800 देखि लिएर 1000 कति 1800 पनि पर्छ पुरै, जुन चाहिँ अब 15 दिन 20 दिन कतिको एक महिना चल्छ, त्यो चाहिँ हुन्छ।
ओके, डायबिटिजको बारेमा हामीले धेरै नै कुरा गऱ्यौँ। अब डायबिटिजको अर्को काका भन्ने कि दाजु भन्ने कि भाइ भन्ने होइन, जुन मोटोपन ओबेसिटी भनेर पनि भन्छौँ हामी, यो एकदमै दुईवटा एकअर्कासँग अन्तर सम्बन्धित जस्तो नै छन् होइन। र अहिलेको समयमा झन् धेरै कारणहरू होलान्, बचपनादेखि नै एकदम मोटोपनको समस्या बढेको, तौल जति हुनुपर्ने हो उचाइ अनुसार र उसको उमेर अनुसार त्यो नभएर एकदमै अत्याधिक बढेको पनि देखिन्छ। र कतिपय अवस्थामा यसलाई चाहिँ कसरी रोकथाम गर्ने थाहा नभएको अथवा थाहा भइ भएर पनि कामहरू नगरेको, बच्चाहरूलाई त्यस्तो नसिकाएको जस्तो देखिन्छ। के हो सर यसको खासमा?
अहिले चाहिँ नि यो पृथ्वीको इतिहासमै नि हो, जहिलेदेखि पृथ्वीको भयो नि त्यो इतिहासमै नि अहिले चाहिँ कम तोल भएको मानिसभन्दा नि मानिसहरूभन्दा बढी तोल भएको मानिसहरू धेरै छ,
धेरै छ। हामीले सत्यतामा कता पढ्थ्यौँ होइन, कुनै बेला यस्तो समय थियो जति बेला मान्छेहरू खाना नपाएर मर्थे, अहिले चाहिँ धेरै मान्छेहरू यस्ता छन् खाना नजानेर मरिरहेछन्, नजानेर मरिरहेछन्।
धेरै धेरै खाना नजाने। र अघि चाहिँ जुन हामी कुरा गऱ्यौँ मोटोपन होइन, काका मामा होइन, यो होइन कि मोटोपन भनेको सबै रोगलाई जन्म दिने आमा हो।
आमा हो, ओके।
सबै रोग, डायबिटिज मात्रै होइन, सबै रोगको आमा भनेको मोटोपन हो। मोटोपन हुने बित्तिकै त्यहाँबाट सुरु हुन्छ होइन।
सुरु हुन्छ।
र मोटोपन र यो रोग छ नि धेरै राम्रो साथी हुन्छ कि, जहाँ मोटोपन छ त्यहाँ रोग हुन्छ हुन्छ कि है। मोटोपन बिरामीलाई रोग हुन्छ हुन्छ, त्यो एउटा भएन। र अर्को चाहिँ जस्तै यो मोटोपनको बिरामी भन्छौँ नि होइन, खानपिनैले चाहिँ त्यो धेरै भनौँ न अस्वस्थ खानाहरू खाएर सानैदेखि जुन कति हुन्छ नि, अब सानोमा मोटो छ पछि म दुब्ला कहिले पनि हुँदैन, 90% चान्सेस हुन्छ जो मोटो बच्चामा हुन्छ नि त्यो पछि गएर मोटै हुन्छ नि। र पहिला थियो नि होइन मोटो बच्चा हेल्दी हो भनेर भन्थ्यो नि, त्यो हो र होइन नि, दुब्ला छ राम्रो भएन त्यो चाहिँ छ नि त होइन।
बाबु त दुब्लाएर आएछस् अथवा औ मोटाएर आएछ, राम्रो भएर आएछ।
मोटो धेरै खानुपर्छ, मोटो धेरै राम्रो हो भनेर भन्छ नि त होइन। ल यो पुरै सानो मान्छे हो, एकदम खानदानी मान्छे हो भन्छ नि, त्यो होइन नि त होइन। त्यो खानदानी होइन कि त्यो रोगी मान्छे हो भनेर भन्नुपर्ने, खानदानै रोगी हो भनेर भन्नुपर्छ कि हो।
खासमा रोगी मान्छे।
त्यसले गर्दा त्यो मोटोपन भन्छ नि, कतिले बिरामीहरू आउँछ नि होइन, मेरो वंशाणु हो, मेरो घरमा सबैजना मोटो मोटो छ भनेर ओपिडीमा पनि किरण पनि हुँदाखेरि एउटा बिरामी आएको थियो नि त।
हो।
एकजनाले चाहिँ आफ्नो घर परिवारलाई बदलिने हो कि, जुन एउटा रियल घटना छ नि। अब धरानकै भनौँ न 25 वर्षको होइन, भर्खर पढाइ सकाएर जब गरिरहेछ, प्रेसर छ, सुगर छ होइन, मोटोपन छ र भन्दाखेरि मेरो घरमा सबैजना मोटो। अब उहाँको चाहिँ अब माइन्ड वास गर्नलाई होइन, दिमाग फाल्नलाई, अब तपाईँको घरमा चाहिँ घर पलुवा जानवरहरू छ अनि कुकुर पनि छ, बिरालो पनि छ, अनि त्यो पनि मोटो छ, त्यो पनि मोटो छ, त्यो पनि तपाईँको वंशाणुमा छ, कहाँ हुन्छ भनेपछि त्यसपछि माइन्ड वास भयो नि त त्यो बिरामीको, होइन भनेपछि तपाईँको खानपिन नै गलत रहेछ, जीवनशैली नै गलत रहेछ।
हो हो।
यदि चाहिँ वंशाणु हो भने त्यो कुकुर बिरालो मोटो नहुनुपर्ने हो नि त, बढी खानुपर्छ, मोटाउनुपर्छ भनेर छ नि त होइन, त्यो दिमागमा त्यो भयो। त्यसले गर्दा मोटोपन चाहिँ जुन नियन्त्रणको कुरा छ नि, सिम्पल एउटा आम जनताले बुझ्दाखेरि नि सिम्पल, धेरै हामी चाहिँ बिएमआईमा उमा नजाउँ कि, किनभने त्यो अलिक कम्प्लिकेटेड कुरा हो।
सबै रोगहरूको
जसले जिम गर्छ उसको बिएमआई भनौँ न अब बडी मास अब छुट्टै आउँछ सबै, त्यो रिलायबल पनि होइन होइन।
कम्प्लिकेटेड।
जस्तै जति हाइट चाहिँ सेन्टिमिटरमा नाप्ने कि सिम्पल है, जस्तै मेरो हाइट चाहिँ 170 सेन्टिमिटर छ, त्यसलाई चाहिँ 100ले घटाइदिने भनेपछि 70 भयो।
100ले घटाइदिने 70 केजी हुनु पर्यो।
70 केजी मेरो सही तौल हो। सिम्पल, सजिलो सजिलो, एकदम सजिलो।
सजिलो आम मानिसले बुझ्ने
भनेपछि त्यो भनेको मेरो तौल नियन्त्रणमा हो भनेर बुझ्यो कि त्यो चाहिँ बुझ्नु
बुझ्न सक्यो। ओके, यो हामीले बुझ्यौँ कि यो सबै रोगको आमा हो, यसले धेरै रोगहरू जन्माउँछ, क्यान्सरदेखि।
आमा नै हो। र जुन आउँछ नि बिरामीहरू होइन, मलाई चाहिँ के अरे म खाएर मोटाएको होइन, होइन जे पनि खाँदाखेरि मोटाउँछु त्यो होइन नि त, नखाएर मोटाउँदैन नि,
सर खासमा हामीलाई पनि कस्तो बच्चा हुँदाखेरि पनि हामीलाई त्यो किसिमले सिकाइएन। जस्तो हामीलाई स्कुल जानुपर्छ, पढ्नुपर्छ मात्र सिकाइयो, खेल्दाखेरि पनि त कति खेलेको पढ्नु पर्दैन भन्ने सिकाइयो। जस्तो अहिले सहरी अवस्थामा हेर्ने हो भने खेल्नको लागि प्ले ग्राउन्डहरू पनि हुँदैन होइन, मोबाइल गेम भिडियो गेमहरूको कुराहरू पनि बढिरहेछ। र खासमा हामीले अथवा हाम्रो पोलिसीले हामीले बच्चाहरूलाई चाहिँ खेल्नको लागि पनि समय नछुट्याइदिएको, अनि प्राइभेट बोर्डिङहरू स्कुलहरूमा हेर्ने हो भने चाहिँ वर्षमा एक दुईचोटि मात्रै स्पोर्ट्स विक भनेर हुन्छ, उनीहरूको प्लेग्राउन्ड पनि हुँदैन होइन। खासमा हामीले शिक्षामा दिमागमा चाहिँ यो नलेज इन्फर्मेसन भर्नलाई अथवा एजुकेसन एउटा डिग्री प्राप्त गर्नमा चाहिँ धेरै फोकस भयौँ। एउटा एजुकेटेड अब त्यसलाई चाहिँ स्वस्थ एउटा जनशक्ति, एउटा स्वस्थ व्यक्ति निर्माण गर्नमा चाहिँ हामी कता कता पछि परेको हो कि त।
त्यो पनि हो। अघि जुन किरणले जुन मोटोपनको कुरा भन्यो नि होइन, त्यो मोटोपन जुन खेलकुद शारीरिक गतिविधि कम भएर खानपिन गलत भएर भएको हो नि त। जुन अघि रोगको कुरा गर्यो नि होइन, 240 किसिमको अनुसन्धानै छ, 240 किसिमको रोग र 12 देखि 14 किसिमको क्यान्सर लाग्न सक्छ मोटोपनले गर्दा होइन।
मोटोपन, मोटोपनको कारणले गर्दा।
र जुन स्कुलहरूमा जुन हाम्रो समयमा खेलकुद बढी हुन्थ्यो, हामी चाहिँ धेरै खेल्थ्यौँ, होस्टेलमा बस्दा पनि नि धेरै खेल्थ्यौँ कि, त्यो गेम पिरियडमा चाहिँ खेल्न जानै पर्थ्यो कि। अहिले अलिकति पढाइमा बढी फोकस छ कि, पढाइ पढ्नुपर्छ, खेलकुद प्रायः गर्दैन नि घरमा, स्कुलबाट आयो त्यस पछाडि चाहिँ पढ्नै पर्छ, पढाइभन्दा पनि राम्रो मार्क्स चाहियो कि।
मार्क्स चाहियो।
हाम्रो चाहिँ अहिले चाहिँ प्यारेन्ट्सहरूलाई नि राम्रो मार्क्स चाहियो कि, बच्चाले राम्ररी सिकेको छ छैन राम्रो मार्क्स चाहियो कि, हो घोटेर ल्याऊ, जे गरेर ल्याऊ होइन, राम्रो मार्क्स ल्याऊ। राम्रो मार्क्स दिने स्कुल चाहिँ राम्रो स्कुल हो, त्यस्तो चाहिँ भइरहेको छैन। स्कुलबाट आउन पाएको हुँदैन, बसाइदिन्छ, फेरि ट्युसन पढाउन बसाइदिन्छ, कि उसको त खेल्ने समय गयो नि त।
गयो,
यो पहिला चाहिँ कुनै कुरा गर्नलाई पढ्नलाई पनि त स्वस्थ हुनु पऱ्यो नि त बच्चा, त्यसको दिमाग एक्टिभ, जस्तै भन्छ नि
स्वस्थ हुनु पर्यो।
म स्टुडेन्टहरूलाई पनि सोधिरहेको हुन्छु कि कुनै काम पनि गरिरहेको छ भनेपछि फिजिकल एक्टिभिटी नछोड भन्छु कि, जस्तै खेलिरहेको छ भने खेल, होइन सर एक्जाम छ भनेर भन्छ कि, तिमी प्र्याक्टिकली गर, जाऊ तिमी 1 घन्टा खेलेर आऊ, अथवा चाहिँ तिमी चाहिँ आधी घन्टा चाहिँ वाक गरेर आऊ।
आधा घन्टा खेल, दिनभरि पढ्यो।
तिम्रो चाहिँ साथीहरू चाहिँ 2 घन्टादेखि पढिरहेछ भने तिमी त्यही कुरा तिमी चाहिँ आधी घन्टामा पढ्छौ, उसले 2 घन्टामा जुन कुरा पढ्छ तिमी आधी घन्टामा पढ्छौ, किनभने तिम्रो ब्रेनको अक्सिजनेसन राम्रो हुन्छ, तिम्रो त्यो बडी छिटै अलिकति हुन्छ, ब्रेन एक्टिभ हुन्छ तिम्रो। त्यो फिजिकल एक्टिभिटी चाहिँ छोड्नु हुँदैन। र अहिले चाहिँ जुन हाम्रो जुन स्कुलको पनि छ नि करिकुलम भन्छौँ नि होइन, त्यो करिकुलमहरूमा पनि अलिकति हाम्रो चाहिँ सरकार चाहिँ अगाडि आउनु पऱ्यो कि, स्वास्थ्य मन्त्रालयहरू चाहिँ आउनु पऱ्यो। हामी पनि त्यो फेलोसिप गर्दाखेरि त्यहाँनिर हाम्रो सरले चाहिँ सोध्नुभयो कि तिमी चाहिँ नेपालको स्वास्थ्य मन्त्री भयो भने के चेन्ज गर्छौ भनेर भनेको थियो। त्यो फिजिकल एक्टिभिटीकै कुरा भइरहेको थियो, खेलकुदहरू चाहिँ बढाउनुपर्छ, यो गर्नुपर्छ भनेर एकदम खुसी हुनुभयो कि होइन। खानपिन कन्ट्रोल गर्नुभन्दा पनि होइन त्यो खेलकुदहरू गर्नु पऱ्यो, अलिकति एक्टिभ गर्नुपर्छ होइन, त्यो चाहिँ एकदमै खुसी हुनुभएको थियो। त्यसले त्यो चाहिँ अनि अब स्कुलदेखि लिएर टिचरहरू पनि छ नि, अब टिचरहरूले पनि स्कुलमा बच्चाहरूको खानेकुराहरूमा पनि टिफिनहरूमा ध्यान दिनुपर्छ कि हेल्दी ल्याएको छ छैन होइन, छैन भनेपछि पेरेन्ट्ससँग कुरा गर्नु पऱ्यो होइन, अनि त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
ध्यान दिनु पऱ्यो। प्रायः कम्युनिटी मेडिसिनको भाषामा भन्नुपर्दा हामीले प्राइमोर्डियल प्रिभेन्सन भन्छ, प्रायः सुरुको अवस्थादेखि नै भन्छ।
एकदम एकदम एकदम
त्यो कुरामा चाहिँ अलि ध्यान दिनुपर्ने हामी सबैले, मेबी त्यो हामी सबैजनाले बुझिसकेर त्यो गराउनु पर्ने जरुरी जस्तो देखिन्छ। बिबिकेएचएस त त्यसको लागि एकदम राम्रो इन्भाइरोमेन्ट छ, हामी इन्भाइरोमेन्टलाई।
त्यही त। अब त्यो यस्तो हेर्छु कि जस्तै मोटो बच्चाहरूलाई एउटा हेर्छु कि साइकोलोजिकल सबैतिरबाट जान्छ कि, शारीरिक, मानसिक होइन, मानसिक तनाव हुन्छ नि। क्लासमा पनि, हाम्रो क्लासमा पनि 2-3 जना मोटो थियो होइन, कति सबले जिस्काइरहेको हुन्छ नि त होइन, बुलिङ पनि गरिरहेको हुन्छ होइन।
हो, बुलिङ पनि त्यही किसिमको समस्या हुन्छ र आफूलाई एउटा
त्यसपछि के हुन्छ बिस्तारै भनेपछि ऊ खेल्नबाट पनि डराउन थाल्छ होइन, त्यस पछाडि समाज उमा पनि जान डराउन थाल्छ, सामाजिक कुराहरू पनि होइन, कन्फिडेन्स पनि लो हुँदै जान्छ होइन।
कन्फिडेन्स पनि लो हुने भयो।
र अलिकति जो पछि होइन पछि दुब्लाउँछु कहिले पनि 90% चाहिँ मोटो नै हुन्छ, जुन सानोमा मोटो हुन्छ नि त्यो मोटो नै हुन्छ कि पछि।
ओके सर, अर्को छ शरीरमा हाम्रो बोसोको वितरणले पनि हाम्रो शरीरको बनावटलाई फरक पार्छ। जस्तो हामीले देख्छौँ कतिपय अवस्थामा यो सबसे अलि अर्कै टाइपको बोसोको वितरण भने कतिको चाहिँ पछाडि बटकहरूमा वितरण भइरहेको हुन्छ र भिसरल हाम्रो सेन्ट्रल एरियामा भनेर भन्छ होइन। यसले चाहिँ हाम्रो इन्सुलिनको चाहिँ जस्तै काम गर्ने हुन्छ त्यसको रेसिस्टेन्स बनाइदिन्छ भन्ने कुरामा प्रभाव पार्छ भन्ने चाहिँ के हो सर?
यस्तो छ कि जस्तै बोसो धेरै भयो भने नि, अब जस्तै पेनक्रियाजमा गएर बोसो जम्यो हो, त्यहाँ त अब बिटा सेल राम्ररी काम गर्न पाएन नि त, पुरा थिचेर बस्यो नि त होइन। त्यसपछि त्यो राम्ररी काम गर्ने इन्सुलिन राम्ररी निकाल्न पाइँदैन नि त होइन। फेरि लिभर, फ्याटी लिभर जुन अहिले छ नि, अहिले त सबभन्दा ठुलो चाहिँ खलनायक भयो अहिले चाहिँ होइन, बडी चाहिँ अब छ नि एउटा जस्तै अब लिभर जस्तै अब छ नि सर्टेन उसलाई चाहिँ कतिसम्म गयो भने जस्तै अब 12 ग्रामसम्म गयो, त्यस पछाडि अब 100 ग्रामसम्म चाहिँ स्टोर गर्यो, ऊ गर्यो, त्यसपछि जति पनि खान्छ सबै एक्स्ट्रा हुँदै जान्छ नि त। त्यसपछि फ्याटी लिभर हुने हो होइन, त्यसपछि फेरि इन्सुलिन रेजिस्टेन्स धेरै कुराहरू हुन्छ नि। र बाहिरको फ्याटभन्दा पनि भित्रको फ्याट एकदमै नराम्रो हो नि त होइन, इन्सुलिनले राम्ररी काम गर्दैन ऊ गर्दा। अहिले चाहिँ एउटा अस्ति एउटा डाटा हेरेको थिएँ कि इन्डियाको, अब हाम्रो त्यो धेरै खानपिनहरू चाहिँ मिलिरहेको हो होइन, इन्डियाबाट चाइनाबाट जुन भन्यो नि अब राजधानी नै भन्छ, त्यसले गर्दा चाहिँ हाम्रो देश पनि अब बिचमा चाहिँ अब एउटा स्यान्डविच जस्तै छ नि त होइन। अब अनुसन्धान गर्दाखेरि अब 8.1 भनेर भन्छ होइन, हाम्रोमा चाहिँ डायबिटिज छ भनेर, त त्यो होइन कि खास त्योभन्दा धेरै चाहिँ बढी छ कि होइन, धेरै बढी पत्ता छैन, जाँच छैन, अनुसन्धान ठुलो अनुसन्धान भएको छैन।
धेरै छ खासमा त्यो पत्ता नलागेको अथवा जाँच नगरेको मात्रै। ओके।
र त्यहाँनिर के भनेर रहेछ भनेपछि थिन फ्याट इन्डियन भन्दो रहेछ कि, थिन फ्याट इन्डियन भन्दो रहेछ कि, लाइक दुब्लो छ तर भित्र धेरै फ्याट छ कि, थिन फ्याट इन्डियन भन्दो रहेछ कि। जस्तै दुब्लो मान्छे छ होइन, मलाई डायबिटिज किन भयो, भित्री धेरै फ्याट छ नि त होइन। त्यसले गर्दा त्यो अलिक डिस्ट्रिब्युसनहरूमा पनि फरक पर्छ होइन। र जुन एक्सर्साइजहरू, खानपिनहरू, गलत खानपिनहरू चाहिँ कन्ट्रोल गऱ्यो भने चाहिँ त्यो पनि बचाउन सकिन्छ।
ओके सर, हामीले जस्तो डायबिटिजहरू मोटोपनहरू पनि यो अनुवांशिक हुन्छ अथवा जेनेटिक हुन्छ भनेर त बुझिहाल्यौँ। के यस्तो अवस्था पनि हुन्छ जुन मोटोपन अनि त्यसपछि मधुमेह चाहिँ पहिला चाहिँ उहाँहरूको अगाडिको जेनेरेसनमा चाहिँ थिएन, अहिले चाहिँ त्यो उत्पन्न भएर आयो र त्यसपछि चाहिँ त्यो पछाडिको अर्को जेनेरेसनमा चाहिँ सर्न सक्ने?
यस्तो छ, जस्तै हुन छ त्यस्तो, जस्तै मोटोपन छ, खानपिन गलत खाइरहेको छ भनेपछि हुन्छ हो। र जस्तै उही घरमा चाहिँ मोटोपन छ, सबै डायबिटिक छ होइन, तर एकजनाले खाना कन्ट्रोल गरिरहेछ होइन, खाना कन्ट्रोल गरिरहेछ, अब के फिजिकल एक्टिभिटीहरू गरिरहेछ होइन, शारीरिक व्यायामहरू गरिरहेछ भनेपछि हुँदैन कि।
पछि भयो। ओके, के यस्तो अवस्था पनि हुन्छ परिवारमा थियो मोटोपन र डायबेटिक, अनि त्यो नहुन सक्छ, कति प्रतिशतमा हुन्छ?
यस्तो जस्तै अब 90% 40% चान्सेस छ नि त, दुईजना प्यारेन्ट्समा छ भने 90%, एकजना प्यारेन्ट्समा छ, एकजना बुवा अथवा आमामा छ भनेपछि 40% भएन, त्यो चाहिँ चान्सेस छैन।
ओके
यदि खानपिन बारेको छ, राम्ररी चाहिँ शारीरिक गतिविधिहरू गरिरहेछ, व्यायामहरू गरिरहेछ भने हुँदैन, हुँदैन।
ओके ओके। जस्तो हामीले मोटोपन र मधुमेहको संयोजनले जस्तो हामीलाई प्रभाव पार्ने अङ्गहरू भनेको मुटुमा पार्यो, मृगौला, आँखामा प्रभाव पार्छ। यो सँगसँगै त्यति मात्र नभएर हामीले अगाडि धेरै यसको कम्प्लिकेसनको जटिलताको कुराहरू पनि गरिहाल्यौँ। त्यसले पार्ने शारीरिक प्रभाव भइहाल्यो, आर्थिक प्रभाव भइहाल्यो, सामाजिक प्रभाव भइहाल्यो। एउटा देशलाई रूपमा हेर्ने हो भने देशले राम्रो एउटा दक्ष जनशक्ति, स्वस्थ नागरिक उत्पादन गर्न सकिरहेको छैन, उसले गर्ने पर्फर्मेन्समा प्रभाव पार्यो होइन। यो सबै कुरालाई रोकथाम र व्यवस्थापन गर्नमा हजुरले यो पनि औँल्याइदिनु भयो कि हामी रोगलाई मात्र उपचार गरिरहेछौँ होइन, कुनै बिरामीलाई चाहिँ उपचार गरिरहेको छैनौँ भन्ने कुरा पनि औँल्याइदिनु भयो होइन। र यी सबै कुराहरूको मोटोपन र डायबिटीको निदानको लागि अथवा यसलाई रोकथामको लागि स्वस्थ आहार विहारको पनि भूमिका हुन्छ भन्ने कुरा गर्नु पऱ्यो, व्यायामको पनि कुरा गर्नु, अन्य कुराहरू यो सँगसँगै के के कुरामा 1 2 3 4 5 मा भन्नु पऱ्यो भने के के भन्नुहुन्छ सर?
जस्तै
डेली चाहिँ 5 कुराहरू गर्नु पऱ्यो भने के के गर्दा हुन्छ होला?
पहिलो चाहिँ हिँडाइ हो कि, म फेरि भन्छु, हिँडाइ चाहिँ दबाई हो कि,
हेर्नु हामीले बिर्सिनु भएन त्यो।
बिर्सिनु भएन। हिँडाइ चाहिँ रोग नलाग्ने दबाई हो र यसले चाहिँ मानसिक स्वास्थ्य पनि जस्तै छ नि एउटा अनुसन्धान गरेको छ हो, काउन्सिलिङ र दबाई मानसिक स्वास्थ्यको लागि जुन भन्छ नि डिप्रेसन पेसेन्ट, डिप्रेसिभ पेसेन्टहरू हुन्छ नि, त्यसमा चाहिँ काउन्सिलिङ पनि गरेको छ, दबाई पनि दिएको छ र एउटा ग्रुपलाई चाहिँ हिँडाइ मात्र गरिरहेको छ। भनेपछि हिँडेकोलाई चाहिँ बढी चाहिँ फाइदा हुन्छ। त्यो योभन्दा पनि राम्रो चाहिँ हिँडाइ हो कि है, त्यो एउटा भयो।
हेडेकलाई राम्रो फाइदा हुन्छ।
अर्को चाहिँ जस्तै हामी चाहिँ के भन्छ, तौल चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ। जुन हामी भन्यौँ नि तौल नियन्त्रण, मोटोपन भनेको सबै रोगलाई जन्म दिने आमा हो, यसलाई चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ होइन।
तौल आमा हो,
अर्को चाहिँ जुन हाम्रो प्रशोधित खाना छ नि है, खानपिन जीवनशैली चाहिँ त्यो है प्रशोधित खाना चाहिँ बन्द गर्नु पर्यो होइन।
खानपिन जीवनशैली।
र अर्को चाहिँ जुन हामी चाहिँ दिनभरि काम गरि नै रहेको हुन्छ होइन, हामी के सोध्छौँ भनेपछि सुत्नु भनेको त्यो एउटा अनप्रोडक्टिभ काम हो होइन, त्यसबाट केही फाइदा हुँदैन होइन। शरीरलाई रेस्ट चाहिन्छ कि सुताइ भनेको 6 देखि 8 घन्टा चाहिन्छ नि। अनुसन्धान गरेको छ 6 घन्टाभन्दा कम सुतेकोमा मुटुघात 200 गुणाले बढेर गएको छ, क्यान्सर चाहिँ 300 गुणाले बढेर गएको छ।
300 गुणा बढेर गएको छ।
त्यसले गर्दा त्यो शरीरलाई चाहिँ रेस्ट चाहिँ जुन बेला गर्छ त्यो चाहिँ गर्नै पर्ने हुन्छ। जस्तै अब कुनै दिन हामी पनि हेर्छौँ नि, अलिक राम्ररी निद्रा पुरा भएको न दिन कस्तो जान्छ, दिनभरि खराब जान्छ नि त होइन, हो त्यो एउटा भयो होइन।
हो हो।
अर्को चाहिँ जुन योगा र हामी जुन योगा जुन गर्छौँ नि, र अर्को चाहिँ जुन हामी मेडिटेसन गर्छौँ नि, हो ध्यान होइन, योगा र ध्यान चाहिँ चाहिन्छ कि
यो अहिलेको जेनेरेसनमा त झन् यो योगा ध्यान भनेको हाम्रो परापूर्वकालदेखि चल्दै आइरहेको यो हाम्रो जेनेरेसनमा त झन् हत्तै हटेको घटेको होइन, योपट्टि ध्यानै नदिएको जस्तो पनि लाग्छ। जस्तो यसलाई पनि कतै कतै प्राइमेरी स्कुलदेखि नै यसलाई कोर्समा इन्क्लुड गर्न पाए कल्चर बस्थ्यो कि।
धेरै राम्रो, धेरै राम्रो कि जुन हाम्रो पहिला पुस्ताहरूले गरिरहेको हुन्थ्यो योगाहरू सबै गर्थ्यो, ध्यान गर्थ्यो नि त होइन, भजन जुन गर्थ्यो नि, भगवान्को भजन गर्थ्यो नि होइन, त्यो भनेको ध्यान त मेडिटेसन त त्यसलाई नै मोडिफाई गरेर मेडिटेसन भन्न थालेछ नि, त्यो चाहिँ छ।
मेडिटेसन भनेर ब्रान्डिङ भइरहेछ।
र यो 5वटा कुरामा पनि लिनु पर्दा नि मलाई दुईवटा कुरा मात्र चुज गर भनेपछि ल एउटा कुनै मान्छे आएको छ, दुईवटा कुरा मात्र सजेस्ट गर होइन भनेर भन्यो भने, अथवा जेनरली चाहिँ सजेस्ट गर्नभन्दा पनि चिनी नखाने र हिँडाइ, म दुईवटा चाहिँ सजेस्ट गर्छु।
दुईवटा। ओके, दुईवटा 10,000 पाइला दिनमा हेर्नु पर्यो।
10,000 पाइला चाहिँ हिँड्नै पर्ने हुन्छ, अनुसन्धान नै छ। 10,000 पाइला जुन पिडोमिटर आउँछ मोबाइलमा डाउनलोड गर्दा पनि भयो, 10,000 पाइला भयो भने क्रोनिक डिजिज भन्छ कि, जस्तै प्रेसर सुगर चाहिँ हुँदैन, 22 वर्षको उमेरदेखि चाहिँ त्यो चाहिँ
ओके ओके। अर्को एकदमै महत्त्वपूर्ण डिबेटेबल कुरा पनि आइरहेको थियो भर्खरै भर्खर रिसर्चहरूमा, जस्तो इन्टरमिडिएट फास्टिङको बारेमा पनि पहिला धेरै ब्रान्डिङ भएको थियो होइन, एकदमै राम्रो भनेर। अहिले फेरि खानेर यसले चाहिँ मुटु रोग पक्षघात होइन, मुटुको हार्ट एट्याक बढाउँछ भन्ने कुराहरू पनि आइरहेको थियो। र यो खासमा के हो सर, यो इन्टरमिटेन्ट फास्टिङ भनेको के हो, यसको प्रभावकारिता के कस्तो छ र कसरी गर्ने?
अस्ति चाहिँ फेरि यो टपिकमा पनि कन्फरेन्समा कुरा भएको थियो कि जुन एउटा इन्टरमिटेन्ट फास्टिङले मुटुघात गराउँछ भनेर भन्थ्यो होइन। एकजना हाम्रो सरले चाहिँ अहिलेसम्मको सबभन्दा बुलसिट स्टडी भनेको यो हो भन्नु है, अनुसन्धान भनेको अहिलेसम्म है।
भन्ने हो। यसलाई त धेरै मिडियाहरूले पनि कभरेज पायो, ठुल्ठुलो सेलिब्रिटीहरूले, हाम्रो मेडिकल फ्रेटर्निटीकै सेलिब्रिटीहरूले पनि प्रमोट गर्नुभयो, हेर्नुभयो।
यस्तो छ कि जस्तै त्यो प्रमोट गर्ने भनेको जसले गर्दैन नि, जसले गर्न सक्दैन, एकदमै एउटा हुन्छ नि, एउटा ग्रुप हुन्छ नि खन्चु, त्यो फास्टिङ गर्नै सक्दैन कि हो।
हो हो।
जसरी भए पनि होइन गर्ने, उसलाई खानै पर्ने हुन्छ कि, एकदम खुसी हुन्छ कि होइन। मलाई पनि आएर कतिजनाले सुनायो, किनभने म चाहिँ 2 दिन चाहिँ इन्टरमिटेन्ट फास्टिङ गर्छु विकमा, हप्तामा 2 दिन म आफै चाहिँ इन्टरमिटेन्ट फास्टिङ गर्छु कि। र त्यो पनि म के गर्छु भनेपछि मङ्गलबार र बिहिबार गर्छु।
ओके।
मङ्गलबार भनेको हनुमानजी भयो, बिहिबार भनेको साई बाबा भयो। त्यो एउटा मलाई डर भयो नि त अब हो, म भगवान्कै नाममा गर्छु किनभने त्यो ब्रेक हुने चान्सेस धेरै हुन्छ नि त बाहिर कन्फरेन्सको अथवा यतै पार्टीहरू भइरहेको हुन्छ होइन। अब त्यो त धेरै कुरा बच्यो नि त मेरो होइन।
कसरी गर्ने सर?
होइन, त्यसमा चाहिँ विभिन्न थरीको छ कि जस्तै अब एउटा चाहिँ अब हप्तामा 2 दिन छ हो, र अर्को चाहिँ कस्तो छ भने 8 र 16 छ, 8 घन्टा फास्टिङ बस्यो, के अरे 16 घन्टा फास्टिङ बस्यो, 8 घन्टा खाना खायो, त्यो छ होइन।
16 घन्टा फास्टिङ। के हो सर यो फेरि 8 घन्टा 16 घन्टा नखाने, 8 घन्टामा चाहिँ एकदम धेरै खाने?
त्यो पनि हुन्छ, त्यो पनि हो नि त, त्यो पनि हो नि त। बरु कस्तो छ कि जस्तै म चाहिँ के गर्ने गरेको छु, जस्तै हप्तामा 2 दिन गर्छु कि, 2 दिन गर्दाखेरि जस्तै अब एउटा क्यालोरी रिस्ट्रिक्सन हुन्छ कि, त्यो क्यालोरी कति खाने भनेर हुन्छ कि होइन, क्यालोरी चाहिँ कति खाने, जस्तै अब यो होइन कि दिनभरि खाएको छैन साँझ एकदमै खायो भने त केही फाइदा भएन नि त होइन, त्यो त हेल्थको लागि हो नि त हो, भगवान्को नाममा त्यो एउटा डर हो नि त, किनभने त्यो ब्रेक नहोस् भनेर हुन्छ नि।
हजुरको सेड्युल भन्नु पऱ्यो भने कसरी भएन।
कहिलेकाहीँ अब भोज भयो के भयो मान्छेले गएर खाइरहेको हुन्छ कि, त्यो होइन नि त होइन। अब त्योमा चाहिँ त्यो धेरै नखाने हुन्छ नि, अब रिस्ट्रिक्सन, क्यालोरी रिस्ट्रिक्सन जस्तै 800 भयो 1200 क्यालोरी त्यस्तो चाहिँ खाँदा चाहिँ बेटर हो।
जस्तो कतिपय अवस्थामा चाहिँ 16 घन्टा चाहिँ नखाने भनेर पानी नै नखाने, अलिअलि फलफुल पनि नखाने
अनि पानी चाहिँ वाटर फास्टिङ गर्छ कि, त्यो चाहिँ पानी खानुपर्ने हुन्छ कि
ए फलफुल पनि एक दुईवटा नखाने जस्तो चलन त एकदम स्ट्रिक्ट हुन्छ नि, त्यही भएर मैले
होइन। फलफुल जुन भने नि अघि खाली पेटमा नखाने भनेको थिएँ नि त, अब त्यो खाना खाँदाखेरि सुरुमा प्रोटिनहरू खायो होइन, गेडागुडीहरू खायो अथवा ड्राई फ्रुट्स पनि आउँछ नि त, सुक्खा फलफुल जुन छ नि आलमोन्डहरू भयो ऊहरू भयो होइन, त्यो खाएर त्यसपछि फलफुल खाएको राम्रो।
ए ए नखाने
तर खाली पेटमा चाहिँ फलफुल नखाउँ है, नखाउँ, त्यो एउटा भयो। र पहिला पनि त हाम्रो पुस्ताहरूले फास्टिङ गर्थ्यो नि त, त्यही अनुसन्धान जापानमा लगेर गऱ्यो हो, उहाँहरूले नोबेल प्राइज पाउनुभयो कि हो, अटोफेजी भनेर नि हो, त्यो भइरहेको हुन्छ।
गर्थ्यो। नोबेल प्राइज पाउनु जुन हाम्रो चाडपर्वमा भइरहेको हुन्छ, छठमा भइरहेको हुन्छ, तिजमा भइरहेको हुन्छ, अष्टमीमा भइरहेको हुन्छ होइन,
हाम्रो त्यही कल्चर लगेर त्यो हो सेल्फ इटिङ अफ the आफ्नै चाहिँ सेल चाहिँ आफै खान्छ भनेर त्यो स्टडी गर्यो, नोबेल प्राइज पायो होइन। त्यो त खास हाम्रो हो नि त त्यो
त्यो क्यान्सर सेलहरूलाई चाहिँ खान्छ भन्नेवाला।
हो, त्यो एउटा भयो। त्यसले गर्दा चाहिँ जुन हाम्रो सर हुनुहुन्छ एकजना, जुन म सदस्य पनि हो होइन, के अरे इन्टरनेसनल डायबिटिज फेडरेसन छ नि होइन, अन्तर्राष्ट्रिय चाहिँ यो डायबिटिज चाहिँ हाम्रो चाहिँ अनुसन्धान उसको छ नि, उहाँले अनुसन्धानै गर्नुभएको छ कि उहाँ चाहिँ 14 डेज फास्टिङ भन्छ कि 14 दिन चाहिँ फास्टिङ गर्ने भन्छ कि, त्यसपछि त्यो लिभरको फ्याट चाहिँ डेन्जर हो नि त, त्यो चाहिँ जिरोमा जान्छ भनेर भन्छ कि।
हजुर। 14। ए
14 दिन चाहिँ हामी चाहिँ 10,000 पहिला हिँड्यो भने 80 ग्रामले लिभर फ्याट घट्छ हो, तर 14 दिन फास्टिङ बस्यो भने जिरोमा जान्छ। अनि उहाँलाई मैले सोधेको थिएँ कि 14 दिन त गाह्रै छ हो, तपाईँ कसरी गर्नु? उहाँ चाहिँ 9 चोटि बसिसक्नु भएको छ कि। अनि म वाटर पानी खान्छु र कफी खान्छु, दुइटा चाहिँ खान्छु र म 9 चोटि बसिसकेको छु भनेर भन्नुभयो कि।
ओके ओके।
अनि जस्तै म पनि आफ्नो पनि राखेँ प्रश्न कि म चाहिँ अब हप्तामा 2 दिन बस्छु, त्यो कतिको बेनिफिट हुन्छ, लाइक अब हुन्छ नि अब त्यो इक्विभ्यालेन्ट 14 दिन इक्विभ्यालेन्ट कति वर्षमा पुग्छ, 4 देखि 5 इयर्ससम्म बस्यो भने लिभर फ्याट चाहिँ जिरोमा जान्छ भनेर भन्नुभयो।
ओके ओके। इन्टरमिटेन्ट फास्टिङको बारेमा गर्नु चाहिँ राम्रो हुन्छ,
इन्टरमिटेन्ट धेरै राम्रो, स्वास्थ्यको लागि धेरै राम्रो, किनभने अरू कुनै उपाय छैन।
अरू उपाय छैन।
बजारमा जताततै अस्वस्थ खाना छ हो, सबै प्रशोधित खाना हो है।
ओके।
अर्को हाम्रो लाइफस्टाइल अब त्यति एक्टिभ छैन हो, 12 देखि 14 घन्टा मोबाइल हेरेर बसिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। अब एउटा मात्र उपाय छ, खाना कन्ट्रोल कसैको पनि छैन। भन्छ म खाना कन्ट्रोल गर्छु, छैन खाना कन्ट्रोल है। डायबिटिज बिरामीलाई नै हेरिरहेको छु, हाम्रो डक्टरहरूलाई नै हेरिरहेको हुन्छु होइन।
पार्टीमा भयो भने मजाले मिठाईहरू खानाहरू खाइरहेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ हप्तामा एउटा मात्र उपाय छ, यो मुख बन्द गर्ने,
ओके।
मुख बन्द गर्ने। त्यो पनि डर एउटा चाहिँ हप्तामा हुन्छ नि, ल व्रत बस्नु तर कुनै भगवान्को नाममा, जुन दिन जुन भगवान् बढी मनपर्छ, भगवान्को पनि डे बाँटेको छ नि त होइन।
भगवान्को हो।
अब शिवजी सोमबार यस्तो छ नि होइन, गणेशजी मङ्गलबार होइन, जुन भगवान् बढी मनपर्छ, किनभने एउटा डर हुन्छ नि
अरू धर्म मान्नेले आफ्नो भगवान् निम्त्याउन सक्नु।
आफ्नो भगवान् त्यो र त्यो चाहिँ के अरे त्यही दिन चाहिँ अलिक बस्नु होइन, किनभने अरू कुनै उपाय छैन, मुख बन्द गर्ने बाहेक अरू कुनै पनि उपाय छैन।
ओके सर, अर्को कुरा हामीले अगाडि पनि कुरा गऱ्यौँ, जस्तो नेपालको स्वास्थ्य नीतिले चाहिँ रोकथामभन्दा रोगको उपचार गर्नतिर धेरै ध्यान गयो र त्यतातिर धेरै स्रोत र साधनहरू खर्च्यो, अस्पताल बनाउने होइन, ल्याबहरू बनाउने, अनि त्यसपछि गएर औषधि पसलहरू खोल्ने र प्रिभेन्सनको पार्टमा चाहिँ एकदमै कम स्रोत र साधन खर्चेको जस्तो हजुरले पनि भनिराख्नुभयो। खासमा त रोग लाग्न दिनुभन्दा रोकथाम गर्नु नै बुद्धिमानी हुन्छ होइन। यो किन नबुझेको अथवा नबुझाइएको हो कि के हो सर? यसमा साथै आगामी दिनमा चाहिँ अबको दशकमा के कस्ता परिवर्तनहरू आउन सक्ने सम्भावनाहरू देख्नुहुन्छ यो नीतिमा चाहिँ?
यो चाहिँ नबुझाइएको मलाई लाग्यो क्या है, नबुझाइएको हो होइन। रोग लागेपछि उपचार गर भनेर छ कि रोग चाहिँ नलाग्न देऊ भनेर त्यो चाहिँ छैन कि समाजमा, त्यो मैले देखिनँ होइन। पऱ्यो भने देखाउला भनेर छ कि होइन। अब के हुन्छ भनेपछि कहिलेकाहीँ के देखेको छु भनेपछि ए ऊ एकदमै खाना बार थियो होइन। सपोज मैले इन्टरमिडिएट फास्टिङको कुरा गरेँ नि, मलाई चाहिँ केही भयो भने तलमाथि केही भयो भने ए ऊ इन्टरमिडिएट 2 दिन फास्टिङ गर्थ्यो त्यसले गर्दा भएको, त्यही अस्तिको अनुसन्धान जस्तै हो भने त पुरै हल्ला हुन्छ नि त होइन। तर त्यो होइन नि त। जस्तै म होइन उसले चाहिँ केही खान्थेन, जाँड रक्सी चुरोट खान्थेन, त्यस पछाडि पनि उसलाई यो रोग लाग्यो, खाएको भयो भने त झन् जटिलता हुन्थ्यो नि त होइन। त्यो चाहिँ बुझिदिनु पर्यो। र अहिले पनि चाहिँ रोकथाम चाहिँ उपचारभन्दा धेरै राम्रो हो होइन। र रोकथाम चाहिँ हाम्रो आफ्नै हातमा हुन्छ। हामी गलत खानपिन गरेनौँ भने र अलिकति हामी शारीरिक गतिविधिहरू गऱ्यो भने चाहिँ सबभन्दा बढी चाहिँ नि शरीरबाट चाहिँ सुगर जुन छ नि, सुगर फाल्ने भनेको खुट्टाको मासुले हो कि, सोलियस मसल भन्छ नि यहाँको, त्यो सोकिङ, ग्लुकोज सोकिङ मसल भन्छ कि, त्यसको लागि त हिँड्नु पऱ्यो नि त,
ओके। जुन पछाडिको यो पिरुला भन्छ।
त्यो त हिँड्नै पर्छ नि त त्यसको लागि होइन। अब त्यो कसरी कसैको अब बस्ने काम छ भनेपछि बिचमा ब्रेक लिनु पऱ्यो, बाथरुम अलिकति टाढाको युज गर्नु पऱ्यो होइन, बिचमा पानी पनि टेबलमा नहालेर अलिकति पर राख्नु पऱ्यो, जसले गर्दा चाहिँ बिचमा चाहिँ ब्रेक होस् भनेपछि त्यो मैले के नोटिस गरेँ होला कि ओपिडीमा मैले स्टुल बाँधिदिएछु नि, त्यो पर चाहिँ बाँधिदिएछु नि त, जो आउँछ तान्न खोज्छ नि त, नजिक आउन खोज्छ नि त होइन, त्यो त म आफ्नो फाइदाको लागि बाँधिदिएछु नि त।
ओके। हो, बाँधेन। हो हो हो, यो नोटिस गरेँ।
मेरो हरेक पेसेन्ट आएपछि ब्रेक हुन्छ नि त, बसिरहेको
हो, हजुर उठेर त्यहाँ आउनु, म त त्यो कुरा नोटिस गरेको छु।
म उठेर त्यहाँ गएर प्रेसर नाप्छु नि त, त्यसले गर्दा अलिकति मेरो मुभमेन्ट चाहिँ हुन्छ भनेर है।
हो, मुभमेन्ट भइरहेको छ। ओके ओके र
किनभने अब त्यो स्वास्थ्य एकदमै चाहिन्छ कि हो। अब बिरामीको हेल्थमा पनि हेर्ने हो, आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो नि त त्यो।
ओके, हामीले त्यो कुरा गर्दै राज्यले यो नीति नअपनाए पनि हामीले चाहिँ आफ्नो लागि चाहिँ अपनाउनु,
हजुर, आफ्नो लागि मैले भन्न खोजेँ, मैले त्यो चाहिँ जुन पोइन्ट राखेँ नि त्यो भन्न खोजेको, जस्तै अब हुन्छ हाम्रो काम अथवा नभए पनि अब राज्यभन्दा पनि हामी आफू चाहिँ सचेत हुनु पऱ्यो।
हामी आफ्नैले आफ्नो ओके। अर्को अहिलेको दुनियाँमा चाहिँ बढिरहेको एउटा प्रमुख कारण यो जसलाई इनएक्टिभिटी निम्ति आएको छ, फिजिकल इनएक्टिभिटी, सबै मेन्टल प्रेसरहरू होइन, मान्छेलाई आउटडोरभन्दा इन्डोरमै बिजी राखिरहेको कारण भनेको एउटा डिजिटल मिडिया अथवा सोसियल मिडिया, इन्टरनेटको प्रेजेन्स पनि हो होइन। यो अब यसलाई हामीले अहिले फास्टिङ जस्तै हामीले डिजिटल डिटक्स भन्ने पनि भनिरहेको छौँ र टेक्नोलोजीको प्रयोगले अत्याधिक दीर्घरोग निम्त्याउँछ भन्ने त हामीलाई थाहा नै भइसकेको कुरा। कसरी गर्ने छ डिजिटल डिटक्स, यसको के हो?
यस्तो छ कि अहिले चाहिँ अब डिजिटलको जमानामा हामीलाई डिजिटल चाहिन्छ होइन। अब अहिले हामी दुईजना बसिरहेको पनि एउटा डिजिटल र हामी चाहिँ स्वस्थ भएर कुरा गरिरहेछौँ र एउटा डिजिटल माध्यमले नै युज गरिरहेछौँ, तर यसको सही प्रयोग र गलत प्रयोग है त्यो एउटा। अहिलेको अनुसन्धानहरूले के भन्छ भनेपछि 24 घन्टामा 1 देखि 2 घन्टा डिजिटल चाहिँ प्रयोग नगरौँ। जुन अघि हामी कुरा गऱ्यौँ नि, बिहान चाहिँ गुलियो खाएर दिनको सुरुवात एकदमै नराम्रो हो। अर्को चाहिँ के छ भनेपछि बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु भनेको दिनको सुरुवात गर्नु एकदमै नराम्रो तरिका हो।
मोबाइल।
त्यसमा चाहिँ मोबाइलमा जस्तै अब सुगरको जुन भन्यो नि हामी चिनीको लत लाग्छ भन्छौँ नि, हो, हाम्रो चाहिँ अब लत केन्द्रमा बलियो भन्छौँ नि चिनीको लत होइन, डोपामिन त हो नि, डोपामिन निस्केर त हो नि होइन।
मोबाइलमा नि यो बिजनेस जुन गर्छौँ नि हामी, पहिला ब्ल्याक एन्ड व्हाइट टिभी थियो, धेरैजना हेर्थेन, धेरैजना होइन, रामायण हेर्थ्यौँ, महाभारत दुई हप्तामा 2 दिन मात्रै चलाउँथ्यो र एकचोटि चाहिँ हप्तामा चित्रहार आउँथ्यो, त्यो 3 चोटि मात्रै युज गर्थ्यो।
हेर्थेन। हो हो
अहिले जब रङ्गिन आयो नि त्यसपछि युज बढी हुन थाल्यो नि त, त्यो लत हो कि खास।
हो।
यसमा चाहिँ के अरे निलो प्रकाश हुन्छ कि मोबाइलमा, त्यो भनेको एडिक्सन हो कि 80% चाहिँ निलो प्रकाश हुन्छ कि मोबाइल हामी बढी हेरेर आउँछौँ, त्यो चाहिँ एडिक्सन हो कि खास।
एडिक्सन।
र राति चाहिँ सुत्नुभन्दा अगाडि आधीदेखि 1 घन्टा नहेर्ने र बिहान उठे पछाडि आधीदेखि 1 घन्टा नहेर्ने, किनभने हामी सुत्ने बेलामा हेर्छौँ, फेरि स्टेरोइड निस्किन्छ, जुन मेलाटोनिन जुन हामीलाई निद्रा लगाउँछ त्यसलाई सप्रेस गर्छ कि, त्यसपछि निद्रा लाग्दैन।
नहेर्ने।
हामी नोटिस गरेर होला नि, जुन दिन चाहिँ अब मोबाइल चलाएको हुन्छ नि, मोबाइल चलाएको चलाए चलाएको चलाए रातभरि चाहिँ चलाएको चलाएको हुन्छ कि 12-1 बजीसम्म।
डिजिटल डिटक्सको बारेमा पनि हामीले कुरा गऱ्यौँ होइन।
हजुर,
जस्तो यसलाई हामीले सामाजिक सञ्जालको यति छिटो र टेक्नोलोजीको यति छिटो उदय भयो कि त्यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने हामीले थाहा पायौँ, त्यसको पनि प्रभाव पऱ्यो होला होइन। अब त्यो हजुरले भनिहाल्नुभयो, बिहान उठ्ने बित्तिकै पनि चलाउनु भएन 1-1.5 घन्टा, साँझ सुत्ने बित्तिकै पनि चलाउनु भएन, सुत्नुभन्दा अगाडि पनि चलाउनु भएन।
सुत्नुभन्दा आधीदेखि 1 घन्टा र बिहान उठे पछाडि आधीदेखि 1 घन्टा चाहिँ।
अबको बच्चाहरूलाई कसरी चलाउन अथवा कसरी यसलाई सदुपयोग गर्न सक्छन् होला यसलाई?
त्यो अनुसन्धान गरेको छ कि अहिले चाहिँ के छ भनेपछि 12देखि जुन भन्छ डिजिटल टाइम भनेर 12देखि 14 घन्टा छ। 12देखि 14 घन्टा डिजिटल टाइम भनेको एकदमै नराम्रो हो नि त।
24 घन्टामा 12 देखि 14 घन्टा छ।
मोबाइल, टिभी, त्यस पछाडि कम्प्युटर होइन, अघि जुन हामी कुरा गऱ्यौँ त्यो मोबाइलमा सबै आउँछ, कम्प्युटरदेखि लिएर टिभीदेखि लिएर सबै। अब बच्चाहरूलाई चाहिँ हामीले आफै बिगारेको नि त। पहिला त सबै बच्चा आफै खान्थ्यो नि खाना, अहिले चाहिँ मोबाइल हेर खाना खाऊ होइन। जस्तै अब सबै हस्बेन्ड वाइफ चाहिँ अब दुईजना चाहिँ अब जब गर्ने काम गर्ने हुन्छ होइन, घर आयो बच्चालाई चाहिँ अब एकछिन शान्त पार्नलाई पनि मोबाइल दिइहाल्ने हातमा होइन, त्यस पछाडि खाना खुवाउनलाई पनि मोबाइल दिइहाल्ने, टिभी खोलिदिने होइन।
काममै बिजी हुन्छ।
त्यसपछि बानी बिग्रेको नि त। बच्चा त जन्मै सिकेर आएको होइन नि त होइन, त्यो त सानोदेखि हामीले पनि बच्चालाई सिकाउनु पर्छ कि।
अबको जेनेरेसन, अबको बच्चाहरू जस्तो उनीहरू आउटडोर एक्टिभिटिज भन्दा पनि इन्डोर एक्टिभिटिजमा जस्तो डिजिटल मिडियाको एक्टिभिटिजमा बढी प्रेजेन्स देखाइरहेको जस्तो।
त्यो त त्यही भने नि, त्यो त लत हो नि त। त्यो त अब त्यसमा स्क्रिनमा अब कलर राखेको छ, त्यो लत हो होइन। र पेरेन्ट्सहरूले पनि होइन बच्चालाई शान्त पार्नलाई उ गर्नलाई भन्दा पनि जाऊ खेल, एउटा त्यो फोटो हेर्छौँ नि, पहिला चाहिँ हामी खेल्थ्यौँ भने तानेर ल्याउँथ्यौँ, पढ भनेर ल्याउँथ्यौँ नि त होइन, फोटो देखाउँछ नि, एउटा फोटो आउँछ नि त होइन।
हो सर।
आजकल चाहिँ के गरेछ, एउटा घरबाट धकालेको फोटो देखाउँछ नि त होइन, हो ठ्याक्क उल्टो भएछ नि त होइन।
खेल्न हो, खेल्नको लागि
यो सबै लत हो कि खास। त्यसैले गर्दा हामी चाहिँ प्यारेन्ट्स पनि अलिक बच्चालाई नि त्यो दिने हो, डिजिटलको जमाना छ, बच्चाहरू पनि अगाडि बढ्नुपर्छ होइन, चाहिन्छ मोबाइल कम्प्युटर चाहिन्छ, तर एउटा टाइम चाहिँ फिक्स गरिदिनु पर्ने हुन्छ हो।
टेक्नोलोजीकै
एउटा स्क्रिन टाइम भनेर भन्छ नि त, यति घन्टा तिम्रो स्क्रिन टाइम हो, त्यसपछि तिम्रो यो टाइम यो टाइम सबै छुट्याउनु, त्यो सबै सिकाउनुपर्छ कि।
के के चलाउने के के नचलाउने भन्ने त्यो पनि सिकाउनु पर्यो।
जुन हामी चाहिँ फोकस गर्छौँ नि होइन, गुड टच ब्याड टच भन्छौँ नि बच्चाहरूमा, सिकाउँछौँ नि अहिले स्कुलहरूमा होइन। यसमा पनि अब गुड चाहिँ टाइम होइन, ब्याड टाइम त्यस्तो चाहिँ सबै त्यो गरिदिनुपर्छ होइन, गुड युज ब्याड युज होइन, त्यो सबै त्यो सिकाउनु पर्ने हुन्छ कि।
ओके, अर्को सर यो मोटोपन र मधुमेह जस्ता अथवा योसँग रिलेटेड क्रोनिक डिजिजहरू भन्छौँ जुन हामीले दीर्घ रोगहरू, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारको लेभलबाट होइन, एउटा बिपिकेएचएस प्रतिष्ठानको लेभलबाट होइन, WHO जस्तो अर्गनाइजेसनबाट होइन, हजुर जस्तो फिजिसियनहरूबाट, हामी जस्तो यङ जेनेरेसनहरूले के के गर्न सक्छौँ होला सर? के के कमी कमजोरी छन् गरिरहेको कुरामा सरकारहरूबाट होइन, हामी चाहिँ के के गर्न सक्छौँ होला?
यो चाहिँ हजुर हजुर, जस्तै यो एउटा त सुरुमा चाहिँ अब अलिक खानाहरू चाहिँ जुन छ नि, जुन बजारमा छ्यापछ्यापै छ नि, त्यसमा अलिकति क्वालिटी ल्याइदिनु पऱ्यो होइन। ठिक छ, क्वालिटी कन्ट्रोलको लागि टिमहरू बनाउनु हुन्छ होइन, तर उहाँहरू सुधाउनु पऱ्यो नि त होइन। उहाँहरूको चाहिँ यो राम्रो सही म चाहिँ अब जनतालाई राम्रो गर्छु यो गर्छु, त्यो एउटा हुनु पऱ्यो नि त मनमा होइन, त्यो चाहिँ एउटा कन्ट्रोल हुनुपर्छ होइन। अर्को जुन स्कुलमा जुन अघि हामी कुरा गऱ्यौँ फिजिकल एक्टिभिटीहरूको चाहिँ त्यो चाहिँ बढाउनु पर्ने हुन्छ होइन, अथवा सबैमा चाहिँ त्यो नीति प्रिभेन्टिभ पार्टहरूमा चाहिँ बढी चाहिँ नीति ल्याउनुपर्छ होइन। र जुन अघि हामी कुरा गऱ्यौँ होइन, अब सरकारभन्दा पनि हामी चाहिँ आफै चाहिँ चेत्नु पऱ्यो, आफै चाहिँ चेत्नु पऱ्यो।
आफै चाहिँ।
केही गर्नलाई त अब हामी चाहिँ हेल्दी हुनै पर्ने हुन्छ कि है, त्यो चाहिँ अब हामी आफै चेत्नु पर्ने हुन्छ। र एउटा इन्स्टिट्युटको लेभलमा जति गर्न सक्छौँ है, प्रिभेन्टिभ पार्टमा चाहिँ जुन हामी चाहिँ रोगलाई मात्र ट्रिट नगरौँ होइन, पेसेन्ट ट्रिट गरौँ भन्न खोजेको।
ओके सर, अर्को सार्वजनिक चेतना र सामान्य गलत भ्रमहरूको बारेमा थोरै कुराहरू छ, त्यो कुराहरूलाई हजुरले छोटोमा चाहिँ भन्नुपर्ने हुन्छ। जस्तो धेरै व्यक्तिहरूको विश्वास छ कि मोटोपन र मधुमेह पूर्ण रूपमा खराब जीवनशैलीका कारण मात्रै हुन्छन्, खानपान नमिलेर मात्रै हुन्छन् भन्ने कुराहरू छ। यो के सत्य हो अथवा भ्रम के हो, सत्य के हो?
यो चाहिँ मोटोपना छ नि, यो खास यो खानपिन जुन भनेछ नि त्यो भ्रमभन्दा पनि सत्य नै हो कि गलत खानपिन र गलत जीवनशैलीले गर्दा नै भएको मोटोपन,
मोटोपन, डायबेटिक, मधुमेह पनि।
डायबिटिज
अर्को के स्वस्थ मोटोपन हुन सम्भव छ सर? अब मोटोपन भएका व्यक्तिहरूले चाहिँ मेटाबोलिक रूपमा चाहिँ मोटोपन छ तर मेटाबोलिक रूपमा स्वस्थ हुन सम्भव छ भनेर भनिन्छ, अथवा कतिपय अवस्था मोटोपन हुँदैमा कतिपय अवस्थामा डायबेटिकलाई पनि प्रिभेन्ट गर्न सक्छ भनेर भन्ने दावाहरू पनि गरिन्छ, के हो सर?
यस्तो जस्तै मोटोपन छ, स्वस्थ मोटोपन भनौँ जुन हामी बाहिरको मोटोपन भन्दा पनि भित्रको मोटोपनको कुरा गऱ्यौँ नि त होइन।
हुन्छ।
अब कति बाहिर चाहिँ एकदमै मोटोपन हुन्छ तर भित्र चाहिँ जुन भिसरल फ्याट भन्छौँ नि त्यो चाहिँ राम्रै हुन्छ, त्यो चाहिँ स्वस्थ मोटोपन नै हो। त्यो
त्यस्तो मोटोपनलाई चाहिँ हामीले स्वस्थ भन्न सक्छौँ। के शारीरिक व्यायाम गरेर तौल घट्छ?
शारीरिक व्यायाम गरेर तौल घट्ने होइन है, त्यो चाहिँ एकदमै क्लियर हो। सो शारीरिक व्यायाम गरेर हामी चाहिँ गलत खानपिन छोड्छौँ हो। जस्तै म जिम गरिरहेको छु भने म केही अनहेल्दी खाना खानु म सोध्छु कि यो खायो भने मलाई हानि गर्छ भनेर एउटा थिङ्किङ आउँछ कि होइन। त्यसले गर्दा त्यो शारीरिक व्यायाम गरेर चाहिँ तौल घट्ने होइन कि गलत खानपिन चाहिँ घट्छ।
ओके। बिहान खाली पेटमा फलफुल खाँदा राम्रो हो भन्ने कुरा छ।
एकदमै नराम्रो हो है, एकदमै नराम्रो हो।
एकदमै नराम्रो।
केही कुरा खाएर त्यसपछि फलफुल खाने
डायबिटिजका बिरामीहरूले सक्खर महहरू खान मिल्छ अथवा त्यो सुगर फ्री जुन प्रोडक्टहरू हुन्छ त्यो खान मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्दैन। जस्तो अर्को पहिलो टाइप 1 र टाइप 2 डायबिटिज निको हुन्छ पूर्ण रूपमा?
भ्रम हो त्यो। टाइप 1 चाहिँ डायबिटिज निको हुँदैन, टाइप 2 चाहिँ निको हुन सक्छ होइन। त्यो पनि अब जुन हामी अघि तौलको कुरा गऱ्यौँ नि, 10 देखि 15% तौल घटायो भने खानपिन कन्ट्रोल गर्यो भने टाइप 2 चाहिँ
अनि घरमा बनाइएको जुन फ्रुट जुस हुन्छ त्यो चाहिँ फलफुलभन्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा।
त्यो चिनी पानी हो, त्यो चिनी पानी हो।
चिनी पानी हो, त्यो खानुभन्दा
त्यो घरमा चाहिँ बनाएको जुस पनि जुस बनाउँदै नबनाउने सँगसँगै फलफुल खाने,
त्योसँग फलफुल खानु चाहिँ एकदम
त्यो जुस बनाएर नखाने, फलफुल नै खाने, सिँगै फलफुल खाने।
ओके। त्यो फलफुल खान चाहिँ हजुरहरू प्रेरित गर्नुहुन्छ। जस्तो तपाईँले चाहिँ भन्नु पऱ्यो भने 5 कुरा जुन म हामीलाई हेरिरहनु भएको दर्शकले गर्न सक्नुहुन्छ अथवा सुगर हुन नदिन, सुगरबाट बच्नलाई अगाडि पनि यस्तो कुराहरू त आइसकेको छ। अन्त्यमा
आइसकेको छ। त्यो 5 कुरामा जुन अघि हामी भन्यौँ नि, यो हिँडाइ, हिँडाइ चाहिँ दबाई हो है, त्यो भयो।
हिँडाइ एक, हिँडाइ,
अर्को चाहिँ तौल नियन्त्रण, अर्को चाहिँ हामीले प्रशोधित खाना त्यो बन्द गर्ने, र अर्को चाहिँ जुन हामी सुताइ भन्यौँ नि है, सुताइ चाहिँ 6 देखि 8 घन्टा सुत्नै पर्छ।
तौल नियन्त्रण, प्रशोधित खानेकुरा नखानु पऱ्यो, सुताइ 8 घन्टा,
र अर्को चाहिँ हाम्रो चाहिँ योगा र व्यायाम, योगा व्यायाम भयो होइन, योगा चाहिँ जुन हामी कुरा गऱ्यौँ नि अघि, र ध्यान भन्यौँ नि, ध्यान जुन मेडिटेसन भन्यौँ नि त्यो चाहिँ
व्यायामहरू। ओके, आम मानिसहरूलाई पनि त्यही यी 5 कुरामा नै सुझाव र सल्लाहहरू नै आइसक्यो। अझै केही थप केही कुरा सुझाव दिन चाहनुहुन्छ आम मानिसलाई, बिरामीहरूलाई?
त्यसमा चाहिँ चिनी चाहिँ खाँदैन खानु हो, र हिँडाइ दुईटा चाहिँ म सल्लाह दिन्छु।
दुईवटा सल्लाह दिनुहुन्छ। अब थोरै अलिकति पारिवारिक जीवनको बारेमा, व्यक्तिगत जीवनको बारेमा पनि हजुरको बारेमा कतिलाई जान्न मन होला होइन, हजुरलाई पनि केही भन्न मन होला। यस्तो दौरानमा यति हुँदै गर्दा हरेक पारिवारिक एउटा जिम्मेवारी पनि हुन्छ, त्यसको माहौल पनि राम्रो हुनुपर्छ सबै थोक मिलाउनलाई होइन। हजुरको प्रेम जीवन र वैवाहिक जीवन, पारिवारिक जीवनको बारेमा केही सुनाउन मिल्छ भने कसरी सुरुवात भयो सर?
ए हुन्छ, म चाहिँ मेरो चाहिँ के अरे पढाइसकेँ, मेरो चाहिँ एरेन्ज म्यारेज हो, लभ म्यारेज होइन होइन।
एरेन्ज म्यारेज भन्नु
त्यो पढाइ मेरो सकेपछि जब फेरि यहाँ चाहिँ म सिनियर रेजिडेन्ट जोइन गरेँ
70 सालमा।
2070 सालमा होइन, विक्रमसम्म। त्यसमा विवाह भयो होइन। ओरिजिन त सिराहाको हो तर विराटनगरमै बसाइ छ, विराटनगरमै भयो त्यो। र त्यस पछाडि मेरो दुईवटा नानी छ, छोरा चाहिँ 9 वर्षको र छोरी चाहिँ 5 वर्षको। र अर्को चाहिँ जस्तै अब घर चाहिँ अब महोत्तरी हो होइन, महोत्तरी बलुवा नगरपालिका हो, घरबाट टाढा हो। अब त्यति बेला चाहिँ अब बहिनी भाइहरू सबै घर, बहिनीहरू घरमै हुन्थ्यो होइन, अब बुवा आमा चाहिँ सँगै हुन्थ्यो होइन। अब सबै बहिनीहरू पनि बिहा गरेर गयो होइन।
त्यसले गर्दा अझ बुवाआमा पनि एक्लै हुनुहुन्छ होइन। अब उतातिर चाहिँ अलिकति बढी भइरहेछ, लाइक अब बुवाआमा एक्लै हुनुहुन्छ होइन, त्यहाँ अब आफ्नै ठाउँमा गएर काम गरेको भए कमसेकम सँगै हुन्थ्यो भनेर एउटा चाहिँ त्यो चाहिँ हुन्छ,
त्यो चाहिँ हुन्छ भने सबै कुरा ब्यालेन्स चाहिँ गर्न अलि चुनौतीपूर्ण भइरहेछ भन्ने।
चुनौतीपूर्ण चाहिँ भइरहेछ।
वैवाहिक जीवनमा भइसकेपछि बिहे गरिसकेपछिको हजुर र बिहे अघिको हजुरमा चाहिँ के फरक पाउनुभयो? बिहे गरिसके जिम्मेवारी, दायित्वबोध, एउटा रेस्पोन्सिबिलिटी अझै बढ्ने हो।
त्यो बढ्ने हो खास, त्यो बढ्दै जान्छ। जस्तै जिम्मेवारी बढ्दै जान्छ, जस्तै बिहा भयो भने त्यसपछि जिम्मेवारी जुन फ्री हुन्थ्यो होइन, अब त्यो चाहिँ जिम्मेवारी बढ्दै गयो। त्यसपछि बच्चा हुँदै भनेपछि बढ्दै जान्छ। त्यसपछि फेरि अब एउटा फेज आउँछ, आमा बुवा अब एक्लो हुन्छ, अनि त्यसपछि चाहिँ त्यो जिम्मेवारी बढ्दै जान्छ।
ओके, हजुरलाई एज अब चिकित्सक र शिक्षकको नजरबाट त भनिहाल्नुभयो होइन, एउटा परिवारको अभिभावकको नाताले चाहिँ आफ्नो बच्चा बच्ची सानै नानीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के यस्तो गरिदियोस् यस्तो चाहिँ नगरिदियोस् भन्ने त केही एक्सपेक्टेसनहरू, आशाहरू, अथवा तपाईँले जुन उहाँहरूको प्यारेन्टिङमा केयर गरिरहनु भएको छ त्यसमा चाहिँ के के कुराहरूमा चाहिँ?
मैले चाहिँ त्यो गुलियो बन्द गरेको छु, किनभने छोरी त गुलियो धेरै मन पराउँदैन, छोरा चाहिँ गुलियो मन पराउँथ्यो, बिचमा अलिकति बढेको पनि थियो, त्यो चाहिँ कन्ट्रोल गरेको छ। अब अलिक 9 वर्ष भनेपछि बुझ्ने पनि भएको छ, भनेपछि अलिकति जुन भन्नुभयो नि यो आफ्नो हेल्थको बारेमा आफै पनि ध्यान दिनुपर्छ। गुलियो चाहिँ बन्द गरेको छ होइन।
गुलियो चाहिँ बन्द गर्नु।
घरमा चाहिँ प्रायः चाहिँ सबै चाहिँ चिनी चाहिँ बन्द गरेको छ कि मेरो घरमा होइन, म खुसी छु।
खुसी हुनुहुन्छ सर?
र अर्को चाहिँ जुन यो यस्तो गरिदियोस् भनेर म जहिले पनि अहिले पनि जाँदाखेरि नि पहिले चाहिँ सोध्छु छोरालाई खेल्न गएको थियो कि थिएन भनेर सोध्छु कि होइन, एकदमै खेलोस् भनेर मेरो मनमा हुन्छ कि होइन, जे पनि खेल भनेर भन्छु कि होइन, एक्टिभिटी चाहिँ गर्न भन्छु त्यो चाहिँ गर्छु।
एक्टिभिटी चाहिँ हुनु।
मोबाइल चाहिँ बन्द गरेको छ, मोबाइल चाहिँ हेर्दैन, टिभी टाइम पनि स्क्रिन टाइम पनि लिमिट गरेको छ। तर अलि म फोकस चाहिँ गरिरहेको चाहिँ खेल्नेमा हो कि अलिकति खेल, साथीभाइसँग गफ गर होइन, ऊ गर भने त्यस्तो।
एउटा चिकित्सक पनि एउटा शिक्षक पनि हुनुहुन्छ र अरू धेरै कामहरू पनि लागिरहनु, समय दिन भ्याउनुहुन्छ आफ्नो श्रीमतीलाई, परिवारलाई?
जति समय दिनुपर्ने हो त्यति चाहिँ दिँदैन होइन, दिन सकिरहेको हुँदैन। जस्तै अब बुवाआमालाई पनि त अब कहिलेकाहीँ यहाँ आएको बेला भेटघाट हुन्छ, अब छुट्टीमा घर गएको बेला चाहिँ हुन्छ होइन। जस्तै अब सानोदेखि पढिरहेको अवस्था नै अहिले म फिल गर्छु कि घर गयो भने नि, अब घर गएको भने एउटा फेज हुन्थ्यो नि त होइन। जस्तै सानोमा चाहिँ स्कुलमा छुट्टी हुन्थ्यो, त्यसपछि घर गयो होइन, गएको बेला चाहिँ खुसी हुन्थ्यो, त्यसपछि आउने बेलामा दुःखी हुन्थ्यो होइन। त्यो फेज म स्टिल फिल गर्छु कि भयो।
ओके।
र अर्को चाहिँ यताको अब घरमा चाहिँ समय त अब त्यति जति दिनुपर्ने त्यति त अब अलिकति थोरै दिन्छु, त्यति त टाइम।
यो फेजसम्म आइपुग्दाखेरि चाहिँ एक किसिमको लेभलको सक्सेस पनि हासिल गरिसक्नुभयो होइन। What is the best part of the त्यो यो इभल्भिङ हुँदै गर्दाखेरि जुन हामी बचपनाको त्यो इनोसेन्ट फेजदेखि अहिलेसम्मको एउटा त्यो हाम्रो त्यो हुन्छ नि, हामी यो गर्ने यो गर्ने यो गर्ने, हाम्रो क्रेभिङ, मान्छे के को पछि दौडिँदा दौडिँदै सकिन्छ अरे भनेर भनिन्छ नि, तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि जीवनलाई चाहिँ कस्तो लाग्छ सर? कुन फेजमा चाहिँ मान्छे अहिलेसम्मको एजमा हुँदा हामीहरूको लागि मेबी त्यहाँ मोटिभेसन हुनसक्छ, कुन फेजको लाइफ चाहिँ हजुरलाई एज अ हुन्छ नि अझै पनि मेमोरेबल अथवा लाग्छ, अथवा नै अहिलेकै फेजको नै राम्रो भन्ने छ सर त्यस्तो?
अहिले चाहिँ यस्तो यस्तो लाग्छ कि मलाई अहिले मलाई कस्तो हुन्छ भनेपछि नि पढाइ फेरि स्टार्ट गरौँ जस्तो हुन्छ कि। मेरो अहिले 20 वर्ष भएको भयो, प्लस टूदेखि सुरु गरेको भयो होइन, त्योभन्दा म बेटर गर्न सक्थेँ होइन, त्यस्तो त्यो चाहिँ एउटा मलाई फिलिङ आइरहेको छ कि होइन।
हजुर हजुर। Okay okay.
र अर्को चाहिँ कस्तो छ भनेपछि जस्तै म चाहिँ एउटा कुरा के भन्छु भनेपछि जस्तै म कुनै काम पनि हुन्छ नि, अनि यो सानो काम हो यो ठुलो काम हो, म कहिले पनि गर्दैन, म Equal नै टाइम दिन्छु कि यो सानो काम सानो त्यो थिङ्किङ मात्र हो कि हाम्रो कुनै पनि काम गर्दाखेरि 100% दिने हो कि खास आफ्नो चाहिँ जति हुन्छ 100% नै दिने हो, त्यो प्रोसेस हो कि खास।
Okay. Okay.
अब त्यो रिजल्टको बारेमा हामी बढी सोध्छौँ नि त होइन, के होला होला नहोला होइन, आफ्नो काम गर्दै जाने हो होइन, रिजल्ट अटोमेटिकली आउँछ कि त्यो चाहिँ अटोमेटिकली आउँछ।
Okay sir, अब अलिकति प्रसङ्ग फेरेँ मैले, जस्तो यो यति लामो समय काम गर्दा मृत्युलाई पनि हजुर अझ इमर्जेन्सीमा पनि काम गर्दै हुनुहुन्छ होइन, यति लामो समयसम्म काम गर्दै गर्दाखेरि नजिकबाट मृत्युलाई देख्नु पनि भएको छ, मृत्युलाई निहाल्नु पनि भएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो मृत्युदेखि डर लाग्छ सर, अथवा मेबी त्यो मृत्युले केही मोटिभेसनको काम पनि गर्छ सर?
त्यसले गर्दा यस्तो छ, मृत्युदेखि डर चाहिँ मलाई लागेन कहिले पनि। त्यो मैले चाहिँ एउटा म पेसेन्ट पनि हेर्दाखेरि होइन, अब ऊ गर्दाखेरि आफूलाई पनि त्यो चाहिँ मलाई फिल चाहिँ भएन कि कहिलेकाहीँ हुन्छ नि बिरामीहरू आएर चाहिँ इमर्जेन्सीमा झगडा गर्ने ऊ गर्छ कि केही तलमाथि, होइन, मलाई त्यस्तो फिल चाहिँ भएन कि म आफ्नो बेस्ट 100% बिरामीलाई दिएर आउँछु। त्यहाँ बिरामीको मान्छेहरू पनि हुन्छ, हेरिरहेको हुन्छ नि त होइन, उहाँले गरिरहनु भएको छ भनेर भन्छ नि त। र पछि काउन्सिलिङ गर्दै गयो गर्दै गयो, त्यस्तो फेज मलाई अहिलेसम्म आएको छैन। जस्तै बिरामीहरूले अब यसको बिरामीलाई म हेरिरहेको छु, मलाई केही ब्लेम गर्ला ऊ गर्ला होइन,
In not the that sense sir, जस्तो हजुरलाई चाहिँ आफ्नो म पनि एक दिन मर्छु है यसै गरी नै त्यो रियलाइजेसन हुन्छ नि,
त्यस्तो चाहिँ हुँदैन मलाई। त्यस्तो चाहिँ हुन्छ नि
त्यो इमोसनल हुन्छ नि।
त्यस्तो एकैचोटि मलाई चाहिँ एकचोटि चाहिँ त्यस्तो यो आफूलाई चाहिँ मलाई फिल भएन होइन, तर यसलाई चाहिँ नहोस् भनेर हुन्छ कि। जस्तै त्यो पनि बिरामी जुन छ नि, बिरामीभन्दा पनि एक दुईजना स्टुडेन्टसँग मलाई त्यस्तो भएको छ कि एक दुईजना चाहिँ मलाई अहिले पनि याद छ, अनुराग मिश्र होइन, उसलाई पनि पछि मेडिकल प्रब्लम भएको थियो होइन, इमर्जेन्सीमा बिरामी भएर आएको, फर्स्ट मैले नि आफै लम्बर पङ्क्चर गरेको थिएँ होइन, र बिचमा अलिक मेडिकल प्रब्लम भएर अलिकति इन्टर्नसिप पनि अलिकति बिचमा गएको थियो होइन। र उसलाई जहिले म हेर्दाखेरि लाइक यसलाई केही नहोस् भनेर एउटा मलाई फिलिङ हुन्थ्यो कि होइन, एटलिस्ट यसलाई केही नहोस् भनेर हुन्छ नि होइन, त्यहाँनिर चाहिँ मलाई डर लाग्थ्यो।
ओके सर, के लाइफ सर सधैँ सिधा कर्भमा त हिँड्दैन, लाइफको कर्भ चाहिँ सधैँ सिधा हुँदैन, बाङ्गो टिङ्गो हुन्छ।
हजुर
ओके, र आजकल अरूको प्रसङ्ग कुरा गर्दै गर्दा हजुर युट्युब सामाजिक सञ्जालमा अथवा हामी यहाँ देख्न सक्छौँ डाक्टर अजय यादव डायबेटिक केयर मार्फत पनि एउटा जनचेतनात्मक फैलाउने काम पनि गरिरहनु भएको छ होइन।
हजुर,
अनि डिजिटल प्लेटफर्महरूमा चिकित्सकको अलिक प्रेजेन्स कम नै देखिन्छ, चिकित्सकहरूभन्दा अरू मान्छेहरू धेरै आइरहेको देख्नुहुन्छ। र अब यो प्लान के छ सर डिजिटल दुनियाँमा हजुरको प्लान के छ र अबको चिकित्सकहरूले यसलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छन् अथवा स्वास्थ्य क्षेत्रमा योगदान दिनको लागि?
जस्तै यो बिरामीहरू जुन ओपिडीमा आउँथ्यो नि होइन, अनि धेरै कुरामा देखेँ कि मैले होइन, पर्सनली मैले फिल गरेँ यो बिरामीको गल्ती होइन कि डक्टरको गल्ती हो भनेर, हाम्रै गल्ती हो भनेर फिल गर्थेँ। आयो दबाई दियो पठाइदियो, अरू कुरा कसले एजुकेट गरिदिनु होइन।
ओके।
कन्फरेन्सहरूमा पनि म एकचोटि सेयर पनि गरेको थिएँ, त्यसपछि म सबै विद्यार्थीलाई त्यो मेल गरिदिन्छु नि त होइन, त्यो पफहरू सिकाउने होइन। कन्फरेन्समा प्रेजेन्ट गरिरहेछ, कोही बिरामी चाहिँ 5 वर्षदेखि एउटै चाहिँ त्यो दमको बिरामीले पफ तान्छ नि, लिइरहेको हो, कसले घाँटीमा छरिरहेछ, कसैले चाहिँ बाहिर हावामा छरेर सास लिइरहेछ होइन, र सबैजना हाँसिरहेछ कि त्यो कन्फरेन्समा होइन। त्यही सोचेँ कि मैले होइन, प्रेजेन्ट पनि गरेको थिएँ त्यहाँ, म त्यही सोचेँ कि यो हामी आफैमाथि आफै हाँसेको हो नि त, किनभने हामीले बिरामीलाई एजुकेट गरेको छैनौँ नि त, यो बारेमा हामी चाहिँ शिक्षा नै दिएको छैनौँ नि त। अमेरिकाको अनुसन्धानमा पनि गर्दा अमेरिकामा जब कि लिमिट हुन्छ नि बिरामी, एउटा डक्टरले चाहिँ 20वटा पेसेन्ट मात्र हेर भनेर, त्यस्तोमा पनि अनुसन्धान गर्दाखेरि 70% बिरामीले चाहिँ रङ टेक्निक होइन राम्रोसँग चाहिँ युज गरेन होइन, र हामीले त 0% गरिरहेको छ होइन।
राम्रोसँग नगरेको
अब यसलाई जस्तै अब इमर्जेन्सीमा आउँछ होइन, अब डायबिटिक फुटको समस्या भएर, खुट्टाको समस्या भएर, घाउ भएर, घाउ निको नभएर हड्डी समातेको, त्यसपछि औँला काट्नुपर्छ, खुट्टा काट्नुपर्छ। खुट्टालाई हामी कति हेला गर्छौँ भनेर भयो कि खुट्टाको बारेमा सोच्दै सोच्दैनौँ कि, र बिरामीलाई सोद्धाखेरि अब त्यो भनेकै हुँदैन कि खुट्टालाई प्रोटेक्ट गर, जुन हामी डायबिटिज पर्चा दिन्छौँ नि त्यतिले 100% प्रिभेन्ट गर्छ, त्यो चाहिँ रोग हुँदैन।
ओके।
त्यहाँबाट मलाई चाहिँ फर्स्ट फिलिङ आएको बिरामीलाई चाहिँ एटलिस्ट खुट्टाको बारेमा चाहिँ जानकारी दिनुपर्छ भनेर होइन। र अर्को चाहिँ हाम्रो मैले चाहिँ एकदमै मेरो मेन्टर, एकदमै मान्ने गुरुभन्दा पनि म एउटा भगवान्कै रूपमा लिन्छु कि एकजना इन्डियाको भी मोहन सर हुनुहुन्छ, फादर अफ डायबिटोलोजिस्ट नै भन्छ।
ए
उहाँको बुवा चाहिँ फादर अफ डायबिटोलोजिस्ट इन्डिया थियो, अहिले उहाँ पनि अब सबैजनाको गुरु नै हो। 70 वर्ष पुगिसक्नु भएको छ, डायबिटिज पनि छैन, हाइपरटेन्सन केही पनि छैन, एकदमै हेल्दी हुनुहुन्छ र एकदमै लाइक इम्प्रेसिभ हो उहाँ होइन, एकदमै डाउन टु the earth होइन, एकदमै राम्रो मान्छे।
वाह।
त्यो एजमा पनि उहाँले चाहिँ डिजिटल प्लेटफर्मबाट चाहिँ जनता होइन अवेर गर्नुहुन्छ कि के गलत हो, के सही हो, के खानपिन हो होइन, त्यो एजमा पनि होइन।
ओ।
त्यहाँबाट पनि इन्फ्लुएन्स भयो म होइन। र सबभन्दा बढी चाहिँ म बिरामीको जुन इमर्जेन्सीमा हेरेर आउँछ नि त होइन, खुट्टा जुन काट्नु पर्थ्यो नि त होइन, 2 दिनदेखि 3 दिनदेखि पर्खिरहेछ होइन, सुगर कन्ट्रोलको लागि यसलाई देखाऊ, यो चाहिँ सिटिबिएस देखाऊ, यो देखाऊ होइन, त्यो दुःख कमसेकम यो त हामी बचाउन सक्छौँ नि भनेर भयो क्या।
एक्ज्याक्टली।
अब त्यसको लागि त अब त्यसपछि मैले त्यो डायबिटिजको त्यो पर्चा छ नि, त्यसपछि मैले सुरु गरेको हो नि त। त्यसपछि सुरु गरेको र अर्को डिजिटल मार्फत अब सबैलाई यसरी एजुकेट गर्नुभन्दा जस्तै बिरामी त लिमिटेड आउँछ नि त, त्योभन्दा पनि अब डिजिटलले अहिले डिजिटलको जमाना हो होइन, सबैले मोबाइल हेरेर आउँछ, ठिक छ, सबैले नहेर्ला, कमसेकम 10% 5% पनि हेरिदियो भने त्यो त धेरै बेनिफिट हो नि त।
त्यसले चाहिँ तपाईँलाई प्रेरित गर्यो।
त्यसले गर्दा
अबको यङ्गर जेनेरेसन हामी जस्तो चिकित्सकहरूले पनि यसलाई प्रयोग गरेकै राम्रो, सही रूपमा।
सही प्रयोग गरिदिनु पऱ्यो होइन। सही चाहिँ अलिकति समाजमा चाहिँ यो राम्रो यो नराम्रो भनिदियो भने होइन, त्यो धेरै राम्रो हो कि खास त्यो।
के लाग्छ सर हजुरलाई, यसो कहिलेकाहीँ एकान्तमा बसेको बेला सोच्दै गर्दा तपाईँको विचारमा पनि अनेक खुल्दुलीहरू मनहरू खेल्छन् होला, अनि तपाईँले कुनै बेला सोच्नुभएको बचपनाको ठुलो मान्छे पनि एकदम बनेको जस्तो लाग्छ होला हजुरलाई। एउटा सफल व्यक्ति हुनुमा र ठुलो मान्छे हुनुमा चाहिँ कस्तोलाई के भन्ने, हजुरको विचारमा के लाग्छ सर?
यस्तो छ कि जस्तै सफल भनेको नि, जस्तै मैले सफलको म आफ्नो के बुझ्छु भनेपछि जस्तै कसैले गर्दा होइन, जस्तै किरणले गर्दा अब समाजमा राम्रो भएको छ होइन, त्यो सफल हो कि खास। कसैको जीवनमा केही परिवर्तन आएको छ त्यो चाहिँ सफल हो कि, कसैलाई हानि गरेको छैन होइन, उसले गर्दा समाजमा राम्रो चाहिँ परिवर्तन आएको छ। समाजै नभनौँ न, भनौँ न अब घर परिवार भयो अथवा चाहिँ टोल भयो होइन, त्यसमा चाहिँ राम्रो परिवर्तन आएको छ भने त्यो चाहिँ सफल हो कि हो। र मेरो विचारले त्यो पोस्टले चाहिँ ठुलो मान्छे र सानो मान्छे हुँदैन कि, कोही चाहिँ पोस्टमा छ त्यो ठुलो मान्छे होइन, कोही सानो मान्छे होइन कि।
हुँदैन।
कसैलाई हामी भेट्न गयौँ होइन, भेटे पछाडि ल यो मान्छे राम्रो हो, यसलाई फेरि भेट्नुपर्छ, हामी मोटिभेटेड हुन्छ नि, एकदमै प्रेरित भयौँ होइन, त्यो चाहिँ ठुलो मान्छे हो कि खास है।
Wow. It's all about the what do you feel कसैलाई भेट्दाखेरि चाहिँ उसको
हो, कसैलाई भेटेर जुन हामी निस्किन्छौँ नि, ल यो जस्तो बन्नु, जस्तो मैले डाक्टर भीम मोहनको कुरा गरेँ नि होइन, उहाँ जस्तै हुनुपर्छ भनेर एउटा चाहिँ हुन्छ नि, एउटा प्रेरित भयौँ र फेरि भेट्न मन लाग्यो, उहाँसँग कुरा गर्छौँ हामी होइन, उहाँसँगलाई फेरि भेट्न मन लाग्यो, उहाँले राम्रै कुरा गर्नुभयो भने त्यो चाहिँ ठुलो मान्छे हो।
त्यो इन्सपिरेसन
यस, र कसलाई हामी भेट्यौँ होइन, कहिले पनि भेट्न मन लाग्दैन हो है, कसलाई भेटे जस्तो आफैमा गिल्टी भएर आउँछ, नजानु पर्ने थियो मलाई यसलाई भेट्नलाई, किन गयौँ, नगएको भए हुन्थ्यो, त्यो चाहिँ सानो मान्छे हो।
हो हुन्छ। हो हो ओके ओके। अबका हजुरका योजनाहरू के के छन् सर?
अबको चाहिँ जस्तै डायबिटिजलाई नि कुनै कुरा चाहिँ एउटा चाहिँ गरिरहेछ भने त्यसमै फोकस चाहिँ 100% डायबिटिजमै गर्ने, त्यसमा चाहिँ मास्टर हुने भनेर है।
हजुरको योजना।
त्यसमा चाहिँ अब जे छ अब जस्तै अब हाम्रो चाहिँ इमर्जेन्सी पार्ट पनि छ त ओपिडीको पार्ट पनि छैन, अब सबैमा उ गरेर होइन बिरामी चाहिँ उ गर्नुभन्दा पनि एउटा पार्टिकुलर जस्तै डायबिटिज बढिरहेको छैन त्यसमै म राम्ररी गरिदिएँ भने होइन एउटा समाजमा चाहिँ राम्रै बदलाव आउँछ जस्तो लागिरहेको छ, किन डायबिटिज एकदमै बढिरहेको हो होइन, त्यो भइरहेको र डायबिटिजमै अहिले चाहिँ मेरो बढी फोकस चाहिँ
र त्यो सँगसँगै अरू विद्यार्थीहरूलाई पढाउने, अध्यापन गराउने, सिकाउने बाटोमा चाहिँ
विद्यार्थीलाई यस यस जस्तै अब यो त अब जो एउटा ऊ भएन, तर त्यही कुराहरू चाहिँ अब जस्तै विद्यार्थीहरू चाहिँ आउँछन्, हाम्रो त एउटा विद्यार्थीको पार्ट पनि छ नि त होइन। अब मेन त हाम्रो जस्तै सबै विद्यार्थीले जस्तै होइन कुनै कुरा म गरेँ भने नि म त 200-300 युजी स्टुडेन्ट, उनीहरूले हाम्रो चाहिँ 500-600 युजी स्टुडेन्ट अथवा चाहिँ हाम्रो पिजीको स्टुडेन्ट छ होइन, त्यसलाई सोचेर गर्छु नि त होइन। कुनै नराम्रो काम गर्दाखेरि किनभने त्यहाँ इम्प्याक्ट, किनभने पछि चाहिँ हाम्रै विद्यार्थीहरूले हामीलाई उपचार गर्ने हो कि, र म खुसी पनि हुन्छु कि मेरो विद्यार्थीले मलाई उपचार गर्यो म खुसी हुन्छु कि हो। त्यसले कुनै गलत काम गर्दाखेरि नि त्यो 500-600 जुन युजीको स्टुडेन्ट छ त्यसलाई हेरेर र यो पिजीको स्टुडेन्टहरूको यत्रो लार्ज भल्युम छ होइन, त्यसलाई सोचेर गरौँ भनेर भन्छु कि आफ्नो कलिगहरूलाई पनि होइन, गलत काम नगरौँ होइन, गलत काम गर्दाखेरि यो सबैको भविष्य हेरेर गरौँ होइन, किनभने पछि उपचार गर्ने हामीलाई उहाँहरूले नै हो र होइन हामी पनि त्यही गलत उपचारमा जान्छौँ नि त।
हजुर। अब लगभग लगभग हामी पोडकास्टको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अब जाँदा जाँदै तपाईँ बिरामीलाई, विद्यार्थीलाई अथवा केही कुराहरू छन् जसलाई बिपिकेआइएचएसमा परिवर्तन ल्याउनै पर्ने कुराहरू छ र बिपिकेआइएचएसका पदाधिकारीहरूलाई के कस्तो सल्लाह सुझावहरू दिन अथवा कुनै मेसेज छोड्न चाहनुहुन्छ सर?
यस्तो छ कि जस्तै पहिला चाहिँ भन्थ्यो नि मान्छे कम बाँच्थ्यो कि, किनभने यो सरुवा रोगहरू बढी थियो नि त, त्यसपछि एन्टिबायोटिक आयो।
र पदाधिकारीहरूलाई चाहिँ
र सम्बन्धित निकाय पदाधिकारी नै
के भन्छ भनेपछि सबैलाई होइन, सबैलाई चाहिँ के भन्छ भनेपछि अलिकति जस्तै कुनै अब विद्यार्थीहरूलाई नि कुनै सहज बनाउन सक्ने जुन कुराहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले सहज बनाइदिनु पर्ने हुन्छ।
सर, आजको एकदमै महत्त्वपूर्ण धेरै लामो पोडकास्ट हामीले रेकर्ड गऱ्यौँ। यसको समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। हजुर हामी जस्तो युवा अवस्थाको लागि एकदमै मृदुभाषी, एकदम हामीले सबै विद्यार्थीहरूले मन पराउने चिकित्सक, एउटा टिचर पनि हुनुहुन्छ। त्यस्तै आउँदो जेनेरेसनहरू सबैलाई पनि इन्सपायर गर्दै रहनु होला। हस् सर, आजको समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, छुट्यौँ sir. Thank you sir.